सङ्घीय निजामती सेवा ऐन बनाउन छाडेर निजामती सेवा ऐन संशोधनको गृह कार्य। कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी। कर्मचारीले काम नगरे क्षतिपुर्ती भराइने। आजको सन्दर्भ।
नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान रहेको छ, सरकारले राष्ट्र सेवक कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी गरेको छ, यानि कि निजामती ऐन संशोधनको तयारीमा सरकार पुगेको छ। हामी संविधान सभा पछाडि अथवा नयाँ संविधान प्राप्त गरिसकेपछि सङ्घीय प्रणालीमा जाने तयारीमा छौँ, यानि कि हामी सङ्घीय प्रणालीमा गइसकेका छौँ। हामी प्रदेश विभाजन गरेका छौँ, तर पनि आजको दिनसम्म प्रदेश विभाजनमा समस्या देखिएको छ। हिजो मात्रै सरकारले संविधान संशोधनको प्रस्ताव दर्ता गरिसकेपछि आज विभिन्न क्षेत्रमा सङ्घीयताको रेखाङ्कन क्षेत्राङ्कनप्रति आशंका, त्रास अनि असन्तुष्टि देखाएर मुलुकका विभिन्न स्थानमा आन्दोलन भइरहेका छन्। यतिखेर 5 नम्बर प्रदेश टुक्राइएको विषयलाई लिएर यतिखेर पश्चिममा आन्दोलन भइरहेको छ र मुलुकको पश्चिमी भूभाग यतिखेर आन्दोलित भएको छ र उनीहरूले आफू अनुकूल र त्यहाँका जनताको भावना विपरीत संविधान संशोधनमा सङ्घीयताको क्षेत्राङ्कन र सीमाङ्कन गरेको आरोप लगाएका छन्। र यदि धेरै सकसमा छौँ हामी संविधान संशोधनको विषयमा र यही बीचमा सरकारले निजामती ऐन संशोधनको तयारी गरेको छ र जसरी सङ्घीय प्रणाली अनुसार निजामती सेवा ऐन निर्माण गर्नुपर्ने थियो, तर सरकार यसको विपरीतमा लागेको छ र 60 वर्षे हदम्याद तोक्दैछ कर्मचारीको। नेपालमा सरकारी कर्मचारीको सन्दर्भ जोड्ने बित्तिकै विभिन्न आशंका, टिप्पणी अथवा विभिन्न गुनासा र असन्तुष्टि पोखिने गरिन्छ। अझ भन्नुपर्दा प्रधानमन्त्री पुष्पकमल दाहालले 3 पटक कर्मचारीलाई सम्बन्धित मन्त्रालयले तोकेका काम गर्न निर्देशन दिनुभएको छ, तर त्यसमा प्रधानमन्त्रीले भनेका कुनै पनि काम नभएको प्रधानमन्त्री स्वयंले गुनासो गर्नुभएको छ। यही बीचमा प्रधानमन्त्री पुष्पकमल दाहालको असन्तुष्टि आइरहेका बेला विगतमा भने विगतका जुन जुन प्रधानमन्त्री अथवा सरकार विघटन भएपछि अथवा सरकार सिंहदरबारबाट छोडिसकेपछि ती सरकार प्रमुखले सधैँ कर्मचारीप्रति असन्तुष्टि जनाउने गरेका छन् र त्यसको निरन्तरता अहिलेसम्म देखिएको छ। एउटा सर्वेक्षणले पनि देखाएको छ, नेपालमा सबैभन्दा बढी भ्रष्टाचार र आर्थिक हिनामिनामा संलग्न निजामती कर्मचारी भनेर देखाएको छ। त्यस पहिलो स्थानमा, दोस्रोमा न्यायालय, तेस्रोमा पुलिस प्रशासन, चौथोमा एनजिओ आइएनजिओ, पाँचौमा अन्य सामाजिक सङ्घ संस्थाहरू परेका छन्। त्यसकारण नेपालको कर्मचारी तन्त्र जति चुस्त दुरुस्त हुँदैन तबसम्म यो मुलुकको परिवर्तनको आवाज नेपाली जनताले गर्न सक्दैनन्। त्यसकारण आम नागरिकहरूको चासो, चिन्ता र असन्तुष्टि अथवा सङ्घीय प्रणालीमा जाँदाखेरि घर घरमा सरकारको उपस्थिति जुन किसिमको नारा छ सङ्घीयता, त्यसमा कर्मचारी तन्त्रमा सुधार नल्याएसम्म त्यो पक्कै पनि सङ्घीयताको वास्तविक कार्यान्वयन हुन सक्दैन, यो प्रश्न विषय भएको हो। त्यसकारण आज हामी यिनी विषय प्रसङ्ग अथवा यो निजामती ऐन संशोधन अथवा किन यति छिटो छरितो फास्ट ट्र्याकमा गरिँदैछ र जसरी हामी सङ्घीय प्रणालीमा जाँदैछौँ, सङ्घीयतामा गएपछि निजामती ऐनमा पनि संशोधनको जरुरी पर्छ, तर यहाँ त्यसलाई नजरअन्दाज गरिँदैछ र अहिले यो समयमा किन यो आवश्यक पर्यो भन्ने विषय पनि चर्चाको विषय भएको छ। किनकि नेपालको कर्मचारी तन्त्र भनेको स्थायी संयन्त्र हो र स्थायी संयन्त्र, थायी संयन्त्रको अस्थिर कामले गर्दा यो देशको सम्पूर्ण क्षेत्र अस्तव्यस्त भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्टले पनि यही प्रश्न पार्छ कि आर्थिक हिनामिनामा सबैभन्दा बढी नेपालका कर्मचारीहरू परेका छन् अथवा कर्मचारी अथवा निजामती कर्मचारी परेका छन्। ती पुलिसदेखि हुन् अथवा मालपोत होस् अथवा कुनै पनि निकायका सरकारी कर्मचारी कानुनी दायराभन्दा बाहिर गएर आर्थिक हिनामिना र गैर जिम्मेवारी काम गर्दै आएको देखिन्छ। त्यसकारण आज हामी सम्पूर्ण विषयवस्तुलाई चिरफार गरेर स्वस्थ सुशासनयुक्त समाज अथवा सरकारी कर्मचारीको सुशासनको लागि सरकारले कस्तो किसिमको कानुन बनाउनु पर्छ भन्ने विषयमा हामी अलिक बढी केन्द्रित भएर छलफल गर्नेछौँ। किनकि संशोधित ऐनले जुन जुन विषयवस्तु समेट्न खोजेको छ त्यो अझै मजबुत नभएको पाइएको छ। यसले कार्यालयमा अनुशासनहीनता, ढिला सुस्ती, लापरवाही जस्ता अनियमित काम गर्नेलाई जवाबदेही र उत्तरदायित्व बनाउने प्रावधान समेत राखेको छ। मस्यौदामा यो प्रस्ताव गरिएको छ, तर यसको अझै बढी यसलाई कडा बनाउन सकिन्छ भनेर विज्ञले तर्क गरिरहेका छन्। यिनी सन्दर्भमा आज हामीले यो म्याद 60 वर्ष म्यादको सन्दर्भ र त्यसै गरी निजामती सेवा ऐन पाँचौं संशोधन विधेयक 2073 को मस्यौदाको अन्तिम अवस्थाको हामी छलफल गर्छौँ र त्यसमा के के विषयवस्तु रहेका छन् र त्यो सँगसँगै कानुन, न्याय तथा संसदीय मामिला र अर्थ मन्त्रालयमा यो पुगिसकेको अवस्था छ, यसलाई अझै पनि सुधार्न सकिन्छ भनेर विज्ञले भनिरहेका छन्। यिनै सम्पूर्ण विषयवस्तुलाई हामी समेटेर आज विशेष रूपमा नेपालको कर्मचारी तन्त्रभित्र देखिएका समस्यालाई चिरफार र अपरेसन गर्नेछौँ। एकैछिन हामी एउटा रिपोर्ट प्रस्तुत गर्नेछौँ, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नु।
सङ्घीय निजामती सेवा ऐन बनाउन छाडेर निजामती सेवा ऐन संशोधनको गृह कार्य। कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी। कर्मचारीले काम नगरे क्षतिपूर्ति भराइने। आजको सन्दर्भ। सरकारले राष्ट्रसेवक कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने गरी निजामती सेवा ऐन संशोधनको गृह कार्य अघि बढाएको छ। सरकारले उमेर हदसहित अन्य विभिन्न 6वटा महत्त्वपूर्ण विषय समेटेर निजामती सेवा ऐनको पाँचौं संशोधन गर्न लागेको हो। सामान्य प्रशासन मन्त्रालयले तयार पारेको निजामती सेवा ऐन पाँचौं संशोधन विधेयक 73 को अन्तिम मस्यौदा स्वीकृतिका लागि कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालय र अर्थ मन्त्रालयमा पुगेको छ। सामान्यले कानुन र अर्थ मन्त्रालयबाट स्वीकृति गराएर सो विधेयक मन्त्रिपरिषद बैठकमा पठाउने तयारीलाई तीव्र पारेको छ। मन्त्रालयका सचिव पूर्णचन्द्र भट्टराईले संशोधन विधेयकको मस्यौदा कानुन र अर्थ मन्त्रालयमा पठाइसकेको पुष्टि गर्नुभएको छ। कर्मचारीको अवकाश उमेरमा एकरूपता कायम गरी 60 वर्षे बनाउने, योगदानमा आधारित पेन्सन प्रणालीको व्यवस्था, सेवा प्रवाह गर्ने कर्मचारीले लापरवाही गरे कारवाहीको व्यवस्था गर्न संशोधन गर्न लागि हो। मस्यौदा विधेयक स्वीकृतिका लागि कानुन र अर्थ मन्त्रालयमा पुगिसकेको छ। राष्ट्रसेवक कर्मचारीको उमेर हद 60 वर्ष बनाएर समानता कायम गर्न ऐन संशोधन गर्न लागि हो। निजामती सेवाभित्रै रहेका विभिन्न सेवा समूहमा कार्यरत कर्मचारीको उमेर हद फरक फरक रहेको छ। स्वास्थ्य सेवा ऐन र संसद सेवा ऐन अन्तर्गतका कर्मचारीको 60 वर्ष छ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कर्मचारीको उमेर हद 63 वर्ष छ। कानुन सेवा अन्तर्गत रहेका सर्वोच्च अदालतका न्यायाधीशको उमेर हद 65 र जिल्ला तथा पुनरावेदन अदालत अन्तर्गत रहेका कर्मचारीको उमेर हद 63 वर्ष रहेको छ। राष्ट्रसेवक कर्मचारीमध्ये सबैभन्दा कम निजामती सेवाका कर्मचारीको छ। उनीहरूले 58 वर्षमा उमेर हदका कारण अनिवार्य अवकाश पाउँदै आएका छन्। सरकारले यसअघि पनि कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने लक्ष्यका साथ निजामती सेवा ऐनको संशोधन प्रयास गर्दै आएको थियो। यसपटक भने सामान्यले सेवा प्रवाहलाई सशक्त बनाउने र सेवा प्रवाह राम्ररी नगर्ने कर्मचारीलाई कारवाही गर्ने प्रावधानलाई थप गरी उमेर हद 60 वर्ष नै कायम रहने गरी संशोधन गर्न लागेको हो। प्रशासनका जानकारहरूले भने सङ्घीय निजामती सेवा ऐन बनाउन छाडेर सरकारले निजामती सेवा ऐनको संशोधन प्रक्रिया अगाडि बढाउनु गलत भएको बताएका छन्। उनीहरूले सङ्घीय निजामती सेवा ऐनमा नै कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने लगायतका हालका सबै प्रावधानलाई समेटेर सङ्घीय निजामती सेवा ऐन तर्जुमा गर्न सरकारलाई सुझाव दिएका छन्। यद्यपि मन्त्रालयका अधिकारीले भने सङ्क्रमणकालीन प्रशासनलाई व्यवस्थापन गर्न पनि निजामती सेवा ऐनको संशोधन अत्यावश्यक भएको बताएका छन्। संशोधित निजामती सेवा ऐनमा गर्न लागि व्यवस्था अनुसार सेवा प्रवाह गर्ने जिम्मेवार कर्मचारीको लापरवाही वा जानी जानी गरेको ढिलासुस्तीले कुनै सेवाग्राहीलाई हानि पुगे सोही कर्मचारीबाट क्षतिपूर्ति भराउने व्यवस्था राखिने भएको छ। आफ्नो कार्यालयमा अनुशासनहीनता, ढिलासुस्ती, लापरवाही जस्ता कुरा हुन नदिन सम्बन्धित कार्यालय प्रमुखको जवाबदेही र दायित्व हुने प्रावधान समेत राख्न मस्यौदामा प्रस्ताव गरिएको छ। सङ्घीय निजामती सेवा ऐन बनाउन छाडेर निजामती सेवा ऐन संशोधनको गृह कार्य। कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी। कर्मचारीले काम नगरे क्षतिपूर्ति भराइने। आजको सन्दर्भ।
2000 सालमा निजामती ऐन संशोधन अहिले 2013 सालमा यो जारी भएको थियो निजामती ऐन, र त्यस पछाडि निजामती ऐनको केही समय यो पाँचौँ संशोधन हो र यो विधेयक, तर यस अगाडिका भएका संशोधन जुन ढङ्गले हुनुपर्थ्यो त्यो हुन सकेन र त्यस पछाडिका सम्पूर्ण कामहरू हेर्दाखेरि निजामती ऐनमा कमसल देखियो र त्यति मात्र होइन, मुलुकको राज्य प्रणालीको मेरुदण्ड र स्थायी सरकार भनेको तर जुन युगान्तकारी परिवर्तन भए र मुलुकले धेरै व्यवस्थाहरू परिवर्तन गरिसकेको छ अथवा मुलुकमा थुप्रै व्यवस्थाहरू परिवर्तन भइसके, हामी बहुदलीय प्रतिस्पर्धाबाट यतिखेर सङ्घीय शासन प्रणालीमा त गएका छौँ अथवा गणतान्त्रिक मुलुकमा गएका छौँ, तर यो देशको सोचाइ र यसका नेतृत्व तहमा देखिएका व्यक्तिहरूको प्रवृत्ति र आचरणले गर्दाखेरि निजामती कर्मचारी क्षेत्रमा पनि त्यो किसिमको परिवर्तनको आभास नेपाली जनताले गर्न पाएका छैनन्। किनकि निजामती कर्मचारी यतिखेर राजनीतिक संरक्षणमा उच्च भ्रष्टाचार र सुशासन होइन कुशासन दिनेमा तल्लीन भएको देखिन्छ र त्यो हरेक प्रशासकहरूमा को अनुभवले त्यो देखाउँछ र पूर्व प्रशासकहरूले त्यसको अनुभव सुनाएका छन्, विज्ञहरू पनि त्यसै भन्दै आएका छन्। त्यसकारण नेपालको निजामती कर्मचारी क्षेत्रलाई अथवा निजामती क्षेत्रलाई जसरी हामी चुस्त दुरुस्त बनाउन सक्दैनौँ तबसम्म यो जुन किसिमको समस्या देखिएको छ कर्मचारी तन्त्रमा, यो स्थायी सरकारमा, त्यसको हामीले जनताले पनि परिवर्तनको आभास गर्न पाउँदैनन्। त्यसकारण कर्मचारी तन्त्रले विगतमा जनताको सेवक होइन शासकको भूमिका खेलेको जनताले यो किसिमको प्रतिक्रिया दिँदै आएका छन् र बदलिदो परिवेशमा निजामती सेवालाई कसरी जनमुखी बनाउन सकिन्छ भन्ने सवालमा गम्भीर ढङ्गले ठुलै बहस गर्न आवश्यक छ। किनकि अहिले यो संशोधन निजामती ऐन संशोधनको तयारी त गरिएको छ र यसको अन्तिम खाका बनाउने काम त भइरहेको छ, तर यो खाका यसरी बनाइनु हुन्न र संशोधित हामी सङ्घीय प्रणाली अन्तर्गत हामी जब परिवर्तनको आवाज दिँदैछौँ जनतालाई, तर त्यो हुन सकेको पाइँदैन र त्यही अनुसार यसको छलफल हुनुपर्थ्यो, तर त्यो पनि हुन सकेको छैन र यो छिटो तरिकाले अथवा भित्रभित्रै जुन किसिमले एउटा यो संशोधनको तयारी गरिएको छ त्यो जनताले चाहेको यो निजामती कर्मचारी संयन्त्र हुनेवाला छैन भनेर जनगुनासो आइरहेको छ। जनतालाई केन्द्र मानेर सेवालाई गुणस्तरीय बनाउन र उनीहरूका पीर मर्का र गुनासोको सुनाइ बिना मोल हिजा छिटो छरितो तरिकाले जुन ढङ्गले यो गर्न खोजिँदैछ त्यो न्यायोचित छैन देखिन्छ र त्यसका दस्तावेजले पनि त्यही नै देखाउँछ। त्यसकारण व्यापक छलफल बिना निजामती ऐन संशोधन आवश्यक छैन भनेर विज्ञले जोड दिइरहेको अवस्था छ। हामी एकैछिन विश्राममा जान्छौँ, त्यस पछाडि बाँकी अंश लिएर उपस्थित हुनेछौँ। सरकार निकायहरूसँग छलफल र बहस पनि गर्नेछौँ, सम्बन्धित रिपोर्ट पनि तपाईँमाझ प्रस्तुत गर्नेछौँ र के हो त यो ऐन संशोधन र कर्मचारी तन्त्रभित्र अथवा निजामती सेवाभित्र कस्तो समस्या छ भनेर हामी विशेष रूपमा छलफल, बहस र त्यहाँभित्र भएका भित्री समस्या पनि उजागर गर्ने र छलफलमा ल्याउने प्रयास गर्नेछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
सङ्घीय निजामती सेवा ऐन बनाउन छाडेर निजामती सेवा ऐन संशोधनको गृह कार्य। कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी। कर्मचारीले काम नगरे क्षतिपूर्ति भराइने। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ निजामती ऐन संशोधनको तयारी। अहिले निजामती ऐन संशोधन तयारी अन्तिम चरणमा पुगेको छ र यो संशोधनको तयारी सँगसँगै यो प्रस्तावित मस्यौदा विभिन्न मन्त्रालयमा छलफलको विषय पनि बनिरहेको छ। निजामती ऐन संशोधन हो कि अहिले सङ्घीय प्रणाली अन्तर्गतको निजामती ऐन आवश्यक हो भन्ने सवालमा किन यति धेरै अन्यलता र यो किसिमको अपव्याख्या भइरहेको छ भन्ने सवाल अहिले आममा चासोको विषय बनेको छ र अझ भन्नुपर्दा यो अत्यन्तै पछाडि फर्किएको, हामी परिवर्तन गरेका छौँ र हामी व्यवस्था परिवर्तन गर्छौँ, तर हामीमा भएका विधान ऐन कानुन किन परिवर्तन गर्दैनौँ, किन संशोधन देख्छौँ? किनकि संशोधन नै आवश्यक भए हामी किन व्यवस्था परिवर्तन गर्न लालायित भएका छौँ? र हामी सङ्घीय प्रणालीमा जाँदैछौँ। बहुदलीय प्रतिस्पर्धा अथवा बहुदलीय व्यवस्थाको अन्त्य गर्दै हामी सङ्घीय गणतान्त्रिक मुलुकमा प्रवेश गरिसकेको अवस्था छ। आज मात्र हामी सङ्घीयताको यो संविधान संशोधनको विषय प्रस्ताव दर्ता गर्दाखेरि मुलुकका विभिन्न स्थानमा आन्दोलन भएको छ। हामी परिवर्तन चाहिरहेका छौँ, तर राज्य भने परिवर्तनको आभास जनतालाई दिन चाहिरहेको छैन। 60 वर्ष हदम्यादभित्र निजामती कर्मचारीभित्रको 60 वर्ष हदम्यादभित्र के छ वास्तविकता र कति यो न्यायोचित छ, आवश्यक छ र कति समय सान्दर्भिक छ र अन्तर्राष्ट्रिय परिवेश अन्तर्गत नेपालको यो ऐन संशोधन कति समय सान्दर्भिक छ भन्ने विषयमा आज हामी छलफल गर्नेछौँ। छलफलको विषय संविधान संशोधनमा यो ऐन कानुन त छँदैछ, त्यो सँगसँगै कर्मचारी तन्त्रभित्र देखेका समस्या अनि त्यहाँभित्र देखेका जनताका जनगुनासो, आर्थिक हिनामिना र ढिलासुस्तीका विषय प्रसङ्ग पनि आज हामी छलफलको विषयमा ल्याउनेछौँ। आज हामीसँग तीनजना व्यक्ति हुन्छ जो यो विषयसँग ज्ञाता हुन्छ, सम्बन्धित हुनुहुन्छ। नेपाल सरकारका पूर्व सचिव प्रताप कुमार पाठक हुनुहुन्छ, त्यसै गरी निजामती कर्मचारी ट्रेड युनियनका अध्यक्ष हुनुहुन्छ पुण्य प्रसाद ढकाल र त्यसै गरी पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ प्रेमल कुमार खनाल। यहाँहरू तिनैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छौँ एकदमै।
म अध्यक्ष ढकालज्यूबाट कार्यक्रममा प्रारम्भ गर्छु। तपाईँ निजामती कर्मचारी ट्रेड युनियनको अध्यक्ष, निकै सकस पछाडि तपाईँ अध्यक्ष बन्नुभएको छ र यही बिचमा अब तपाईँकै कार्यकालभित्रै निजामती ऐन संशोधनको तयारी भएको छ र यही बिचमा सरकारले 60 वर्ष हदम्यादको कर्मचारीको लागि यो व्यवस्था गर्दैछ। यो कतिको सान्दर्भिक छ, कतिको न्यायोचित छ र यो कतिको समय अनुकूल छ र यसले अन्तर्राष्ट्रिय मापदण्ड पुरा गरेको छ कि छैन, के छ यसमा वास्तविकता?
यहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। नेपालको निजामती प्रशासनका सन्दर्भमा राम्रा नराम्रा, सकारात्मक नकारात्मक पक्षहरूका विषयमा लामो समयसम्म हामीले धेरैचोटि छलफल पनि गरिसकेको स्थिति छ। अब अहिलेको सन्दर्भ सरसर्ती हेर्दाखेरि निजामती सेवा ऐनको परिवर्तन आवश्यक छ छैन भन्ने सन्दर्भमा बाहिर चर्चा सुरुवाती भएको छ। यद्यपि निजामती सेवा ऐनको पाँचौँ संशोधनको प्रयास लगभग 3 वर्ष 4 वर्ष अगाडिदेखि अभियानको रूपमा रहेको छ।
अह अह
तर सङ्घीयताको सवालको विषयवस्तुहरू आइरहँदा यसको विषयमा तालमेल मिल्या छ कि छैन भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्छ भन्ने मलाई लाग्छ। निजामती प्रशासन त्यो शिलालेखमा लेखिएको ढुङ्गो जस्तो भएर त बस्नै सक्दैन, यसमा परिवर्तन आवश्यकता छ। र अहिले मुलुक सङ्घीयतामा गइसकेको सन्दर्भलाई जोडेर हेर्दा निजामती प्रशासनले गति नलिने स्थिति हामीले बनाउनुहुन्न र मुलुकले पनि त्योतर्फ सोच्नुहुन्न।
अह
तर परिवर्तनका सङ्केतहरूलाई ऐनमा सुधार, संशोधन र त्यसमा थप प्रयास गर्ने कुराहरू आवश्यकता हुन्छ, त्यो गर्नुपर्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि। अह
यद्यपि यति बेला चर्चाको विषय भनेको मुलुकले सङ्घीयता खोजिराखेको सन्दर्भमा र त्यसको कार्यान्वयनको पक्षमा जाने स्थितिमा पुगिरहँदा यो निजामती कर्मचारीहरूको अहिले भइरहेको ऐनलाई नै किन परिवर्तन गर्नु पर्यो भन्ने सन्दर्भ उठ्दा कतै कतै अलि बेठिक भयो कि भन्ने चाहिँ लागेको हुनसक्छ। तर सुधारका विषयवस्तुहरू चाहिँ आवश्यकता छन्। जस्तो अहिले यहाँले एउटा कुराकानी अलिक बढी बर्निङ इस्युको रूपमा पनि उठेर आइरहेको छ र यो विगत 14-15 वर्ष अगाडिदेखि नै निजामती सेवाको डबल स्ट्यान्डर्डको अवकाशको स्थिति थियो। यसलाई पहिलो संशोधनमा त्यो एउटा स्ट्यान्डर्ड हटाइयो, 30 वर्ष अवधि हटाइयो र 58लाई यथावत रूपमा कायम गरेर लिएर आइयो।
अह
र दोस्रो संशोधन 2064 निजामती सेवा ऐनको रहँदा यो मलाई लाग्छ 58-59 सालमै लोकसेवा आयोग लगायतको निकायहरूले यो 58 वर्षको उमेरलाई पनि 60 वर्ष पुर्याउनुपर्छ भन्ने मान्यता राख्दै अगाडि आयो। यद्यपि त्यो 64 सालमा यो सम्भावना भएन दोस्रो संशोधन हुँदा, र त्यसभन्दा पछाडि पनि यसका विषयमा धेरैचोटि प्रयासहरू भइराखे र अब यसका कारणहरू पनि हामीले खोज्नुपर्छ।
अह
यो ल्याउँदा ठिक हो भने यसै अनुसार अगाडि बढ्दा उपयुक्त नै हुन्छ मुलुकका लागि, होइन अब यो विषय चाहिँ अत्यन्तै गम्भीर छ, यसलाई ल्याउँदाखेरि मुलुकलाई ठुलो घाटा हुन्छ, निजामती प्रशासनलाई साँच्चै अप्ठ्यारोमा पर्छ भन्ने खालको स्थिति हो भने अब त्यसअनुसारको फेरि पनि सोचाइ बनाएर सुधारका कुराहरू गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
पक्कै पनि यो ऐनभित्र के छ, 2013 सालमा जारी भएको ऐन पाँचौं संशोधन होइन
2013 सालमा निजामती सेवा ऐन भादो 22 गते पहिलो पटक आयो र त्यो ऐन 49 सालमा विस्थापित भएर निजामती सेवा ऐन 2049 अर्को नयाँ जारी भयो।
आयो। 2049 पुनः जारी भयो, नयाँ आयो।
यो 46-48 सालको प्रजातान्त्रिक आन्दोलन पछाडि
व्यवस्था परिवर्तन भएपछि यो निजामती ऐनमा पनि परिवर्तन भयो।
परिवर्तन भएर छुट्टै ऐनको रूपमा चाहिँ
तर अझ हामी त्यो व्यवस्थालाई नै फ्यालेर गणतान्त्रिक मुलुकमा गइसकेपछि अहिले चाहिँ हामी नयाँ ऐन होइन कि संशोधनमा गइरहेछौँ।
अब यस्तो भयो।
एकैछिनमा आउँछु भयो तपाईँसँग पाठकज्यू।
हजुर,
अहिले यो 60 वर्ष हदम्याद, अनि त्यसपछि यो पाँचौँ संशोधनको तयारी, अनि त्यस पछाडि यो हामी सङ्घीय मुलुकमा जाँदैछौँ, अनि परिवर्तन ऐन संशोधनको तरिका चाहिँ हामी बहुदलीय व्यवस्थाभन्दा अगाडि पञ्चायत कालतर्फ उन्मुख भएको हो कि भन्ने भान दिँदैछौँ। कतिको सान्दर्भिक छ अहिले समयमा आएको ऐन, संशोधित ऐन?
धेरै धेरै धन्यवाद सर्वप्रथम यो अवसरको लागि। त्यसैले यसमा दुईवटा विषय यहाँले उठाउनुभयो। एउटा अहिले सङ्घीयताको सन्दर्भमा निजामती सेवाको रूपान्तरण एउटा विषय र अर्को यो 60 वर्षे कुराहरू पनि छ। तर पनि म मुख्यतया यो सङ्घीय संरचना शासकीय पद्धतिसम्म निजामती सेवा, नेपालको संविधान 2072ले अलि सार्वजनिक सेवाको बारेमा अलि छुट्टै खालको अपेक्षा लिएको छ। यसमा चाहिँ नागरिकप्रति उत्तरदायी हुनुपर्छ, व्यावसायिक प्रशासन संयन्त्र हुनुपर्छ।
पक्कै पनि अहिले त हामी सङ्घीय प्रणाली अन्तर्गत घर घरमा सरकार भन्ने अवधारणा बोकेर अगाडि बढ्दैछौँ।
हजुर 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 हेरेर गइरहेछौँ। हजुर हजुर।
अब ऐन संशोधनमा हामी छौँ यतिखेर।
अब त्यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने दुईवटा एप्रोच छ। एउटा चाहिँ सङ्घीय ऐन बनाएर त्यसको छातामा निजामती सेवालाई राख्ने कि अथवा अहिले भइरहेको निजामती सेवा ऐनमा संशोधन गर्ने। अब ऐन भनेको त गतिशील दस्तावेज हो, समयअनुसार संशोधन हुँदै जानुपर्छ।
पक्कै पनि।
त्यसैले अहिले संविधानले दुई तिनवटा फड्को मारेको छ। एउटा सङ्घ, प्रदेश र स्थानीय तहमा निजामती सेवा र सार्वजनिक सेवाको परिकल्पना गरेको छ, त्यो कार्यान्वयन गर्नुपर्ने चुनौती आफ्नो ठाउँमा छ। अर्को कुरा अहिलेको केन्द्रीकृत निजामती सेवाबाट अब विकेन्द्रित अथवा प्रदेश र स्थानीय तहमा जानुपर्ने, संरचनाहरू बनाउनु पर्ने, कर्मचारी राख्नुपर्ने र सेवा दिनुपर्ने, त्यो चुनौती पुरा गर्नको लागि अहिले भनौँ न हजुर
अहिले भइरहेको संरचनामा त अब हामी ठुलै फड्को मार्दैछौँ, हामी अब झन्डै झन्डै उल्टो गति हिँड्दैछौँ भन्दाखेरि परिवर्तनको अर्को व्यवस्थातिर हामी जाँदैछौँ भनेपछि अनि संशोधनको व्यवस्था छ कि यहाँ चाहिँ।
ठुलै फड्को मार्नुपर्ने हुन्छ। हजुर, अब संशोधन त्यसैले अहिले संविधान हेर्ने हो भने सङ्घ तहमा यो यो काम कार्यक्षेत्राधिकारको कुरा छ, प्रदेशमा छ, स्थानीयमा छ। र अहिलेको संविधान हेर्दाखेरि कस्तो देखिन्छ भने नागरिकप्रति उत्तरदायी सार्वजनिक सेवाको परिकल्पना गरेको छ। त्यसैले सङ्घ तहमा साह्रै सानो सङ्ख्यामा निजामती कर्मचारी रहनुपर्ने हुन्छ। प्रदेशमा अहिले संरचना नभए हुनाले हाम्रो होल फोकस चाहिँ अहिले प्रदेशलाई स्ट्रेन्थेन गर्नुपर्ने हुन्छ र स्थानीय तहमा सिधै नागरिकप्रति उत्तरदायी भएर सेवा प्रवाह गर्नुपर्ने, नागरिक सुरक्षाका धेरै कुराहरू र विकास निर्माणका कुराहरू पनि स्थानीय तहबाट हुने भएको हुनाले अब हाम्रो निजामती सेवाको अहिलेको जुन रूप छ त्योभन्दा अब प्रदेश र स्थानीय तहमा धेरै सुदृढ निजामती सेवा आवश्यक पर्ने देखिन्छ। त्यसैले गर्दाखेरि यो सामान्य संशोधनले हुँदैन, यो एकदम सारभूत संशोधन नै चाहिन्छ। किन यसमा रणनीतिगत संशोधन चाहिन्छ, यसमा संरचनामा संशोधन चाहिन्छ, यसमा पद्धतिमा संशोधन चाहिन्छ। सबभन्दा ठुलो संशोधन भनेको मनोवैज्ञानिक हो, जहाँ चाहिँ हाम्रो कल्चर अफ वर्क भनौँ न, कल्चर अफ सर्भिस,
अझ भन्नुपर्दा निजामती कर्मचारीहरूको सोचमा नै संशोधन आवश्यक देखिएको छ।
मनोवैज्ञानिक परिवर्तन नै आवश्यक संशोधन
हामी भन्छौँ व्यवस्था परिवर्तन भए सोचाइ पञ्चायत कालका होइन कि राणाकालीन सोचमा आएका कर्मचारीहरू काम गर्दैछन्, उनीहरूलाई कुनै पनि परिवर्तनले प्रभाव पार्दैन, उनीहरू आफ्नो पुरानो ढड्डाबाट तलमाथि हुँदैन भन्ने किसिमको आरोप छ। त्यसमा पनि अब कागजी संशोधन भन्दा पनि सरकारले निजामती कर्मचारीको सोचमा संशोधन गर्न आवश्यक छ र नयाँ ऐन चाहिँ सोचमा दिनुपर्ने आवश्यकता देखिएको छ।
हो। अब अहिले नयाँ ऐनले गर्नुपर्ने के भने पर्फर्मिङ र डेलिभरिङ सिभिल सर्भिस भन्छ। अहिले संसारभरि नै हामीले लोकतान्त्रिक मुलुकहरूमा कसरी जनता इम्पावर हुन्छन् र राज्य र जनताको बिचमा कस्तो सम्बन्ध हुनुपर्छ भन्ने कुरोमा डिटरमाइन गर्ने भनेको नै अब पर्फर्मिङ र डेलिभरिङ सिभिल सर्भिस। यसको लागि अहिले दुई तिनवटा सारभूत संशोधन चाहिँ व्यवस्था हुनुपर्छ। जस्तो अहिले हाम्रो के छ भने दर्जामूलक प्रणाली छ, केन्द्रीकृत प्रणाली छ। यसलाई हामीले के भने अब सेवा प्रवाहमा चाहिँ बढी अधिकार सम्पन्न बनाउने, तलका संरचनाहरूलाई बलियो बनाउने र कार्य सम्पादन व्यवस्थापन लागू भएको निजामती सेवाभन्दा अरू विकल्प छैन। त्यसैले अहिलेको संशोधन भनेको यो ट्रान्जेक्सनल इस्युमा हो, संशोधन होइन। अब यो ट्रान्सफर्मेसनमै जानुपर्ने आवश्यकता छ। त्यसैले गर्दाखेरि अहिलेको निजामती सेवामा संशोधनले कति समेट्छ त्यो हेर्नुपर्ने विषय हो। तर यसमा अब यदि हामीले यसलाई चाहिँ ट्रान्सफर्मेटिभ चेन्ज मान्ने हो भने नयाँ सङ्घीय निजामती सेवा ऐन नै चाहिन्छ।
यो संशोधनको काम छैन
संशोधनले तत्कालका इस्युलाई सम्बोधन गर्ला, तर यो अहिले संविधानले परिकल्पना गरेको निजामती सेवा बनाउनलाई यसले धेरै थोरै मात्रै कन्ट्रिब्युट गर्छ भन्ने लाग्छ।
गर्ला, तर दीर्घ सोचमा यो आवश्यकता छैन र यसले किनकि संविधान भनेको यो कर्मचारीसँग अथवा निजामतीसँग प्रत्यक्ष सरोकार राख्छ, किनकि जनताले जनताको नजिक आफ्नो सरकार भएको भावना भनेकै सङ्घीयता हो।
एकदम हजुर, एकदम।
तर यही सङ्घीयताको मूल मर्म बोक्ने निजामती ऐन चाहिँ ऐन परिवर्तन गरेर संशोधन नयाँ होइन, संशोधनमा छ। खनालज्यू, तपाईँ यस विषयमा धेरै अध्ययन गर्नुहुन्छ, तपाईँलाई राजनीतिक सङ्गठनको विषयवस्तु पनि थाहा छ, म त्यो पाटोमा जान्न।
हजुर,
तपाईँलाई यो कर्मचारीभित्रका व्यथिति पनि थाहा छ, तपाईँका म लेख रचनाहरू पढ्दै थिएँ हिजोदेखि नै। यो अहिलेको यो परिवर्तित समयमा निजामती ऐन संशोधन हो कि नयाँ ऐनको आवश्यकता हो, तपाईँ के देख्नुहुन्छ?
धन्यवाद। अब यो जुन एउटा विचार बहस सुरु भएको छ, हामीलाई आमन्त्रण गर्नुभएको छ र विषय प्रवेश भएको छ। हाम्रो आधिकारिक टिमको अध्यक्ष पुण्य ढकालजीले र आदरणीय पाठक सरले विषय वस्तु अगाडि बढाउनु भएको छ। मुख्य कुरो अब हाम्रो देशको अहिलेको एउटा चेन्जिङ कन्टेक्स्ट भनेको एउटा युगान्तकारी परिवर्तन भएर हामी एउटा नयाँ नयाँ मतलब चाहिँ बाटोमा हामी जाँदैछौँ र त्यो भनेको एउटा ब्युरोक्रेसीको हिसाबले भन्ने भने अब ब्युरोक्रेसीले एउटा नयाँ बाटो पहिल्याउनु पर्ने अवस्था छ। हिजोको परम्परागत खालको सामन्ती कल्चरबाट के नै हुर्किँदै यहाँसम्म आएको जुन ब्युरोक्रेसी छ, अब ठ्याक्क चाहिँ के नै मतलब के नै जनमुखी कसरी बनाउने भन्ने च्यालेन्ज आज छ। र संविधानले जुन ढङ्गले एउटा दिशाबोध गरेको छ, मुलुकलाई एउटा सङ्घीय राज्य प्रणालीमा लैजाने कुरा गरेको छ, धर्मनिरपेक्षता कुरा पनि गरेको छ, त्यहाँभित्र समावेशी लोकतन्त्रको कुराहरू गरेको छ होइन। र अब आर्थिक सामाजिक रूपान्तरण गर्ने जुन मतलब मुख्यतया संविधानका जुन अन्तर्वस्तुहरू छन् ती विषयवस्तुका आधारमा हाम्रो ब्युरोक्रेसीभित्र निजामती सेवाभित्र त्यसलाई हेरेर चाहिँ के छ भने हामीले हाम्रा नियम कानुनहरू बनाएर जानुपर्ने हुन्छ। निश्चित भन्नु पाठक सरले कि एउटा टोटल सुधार गर्नु जरुरी छ। अहिले मतलब घोप्टो परेको मतलब चाहिँ हाम्रा सोच चिन्तनहरू छन् ठ्याक्क ठेङ्गा उभिएर जनताको सामु जानुपर्ने, जनतालाई सर्भिस डेलिभरी गर्नुपर्ने जुन एउटा मतलब अभिभारा छ, त्यसो गर्दा चाहिँ के छ भने हामीले उल्ट्याउनै पर्ने जरुरी छ। यो अहिलेको ब्युरोक्रेसीबाट काम हुँदैन, हुने अवस्था देखिन्न। यसले जुन यो खालको भएको छ, अब नयाँ एउटा सोच, नयाँ चिन्तन, नयाँ नीति कार्यक्रमको आधारमा कानुन बनाएर जानुपर्ने, ऐन बनाएर जानुपर्ने अवस्था छ। जहाँसम्म यहाँले जुन कुराहरू गर्नुभएको छ
तपाईँको विचारमा यो अहिलेको संशोधनले अहिले जुन व्यवस्था परिवर्तन भएको छ त्योसँग मेल खाँदैन र यो ठिक भन्नुपर्दा उल्टो छ र अहिलेको ऐन उल्टो पारामा उल्टो शैलीमा ल्याइँदैछ, यो आवश्यकता छैन र यसलाई यो संशोधन नयाँको आवश्यकता छ भनेर तपाईँ देख्नुहुन्छ होइन?
निश्चितै एउटा अघि पाठक सरले भन्नु एउटा सङ्घीय निजामती सेवा जो एकदम ठिक शब्दको चयन गर्नुभएको छ र यहाँले पनि अघि त्यो कुरा राख्नु भएको छ, वास्तवमा त्यसै ऐन कानुनको प्रकाशमा नै एउटा ब्युरोक्रेसीलाई अगाडि बढाउनु जरुरी छ। तर यहाँले हामीले अहिले बुझ्नुपर्ने कुरा के छ भने देशको पोलिटिकल अवस्थाका बारेमा र पोलिटिकल पार्टीहरूले अथवा हाम्रो मतलब पोलिटिसियनहरूले जबसम्म एउटा मतलब पोलिटिकल रोडम्यापलाई मार्ग प्रशस्त गर्न सक्नुहुन्न त्यो बेलासम्म चाहिँ के छ भने चाहिँ यो जुन खालको ब्युरोक्रेसीभित्र जुन खालको हामी सुधार परिवर्तनका जुन मतलब जुन चाहना गरिरहेका छौँ यो पुरा हुनेवाला छैन। त्यसमा प्रष्ट रूपमा हामी के हुनुपर्छ भने मुलुकको चाहिँ के छ भने अहिलेको राजनीतिक डिरेल जुन छ यो अन्त्य गरेर संविधानले दिशाबोध गरेको बाटोमा जबसम्म राजनीतिक मतलब अवस्था जाँदैन नि तबसम्म चाहिँ के छ भने हामीले जतिसुकै सुधार परिवर्तनका कुराहरू गर्छौँ त्यो के अर्थ रहन्न। चिन्तन हामी गरौँला, मन्थन गरौँला, भेलागोष्ठी गरौँला, होटलमा पनि सहभागी हौँला, यो केही अर्थ छैन। र जहाँसम्म संशोधनकै विषय भनेर जुन छैठौँ संशोधनको कुरा आयो मतलब निजामती सेवाको बारेमा ठिकै छ, अहिले ट्रान्जिट फेजमा तत्काल केही सुधार गर्नुपर्ने परिवर्तन गर्नु भन्ने कुराहरू आयो भने निजामती सेवा ऐन सुधार गरेको विषयलाई के छ भने हामीले अन्यथा लिनु जरुरी छैन। तर यस्तो खालको चाहिँ के छ भने यो दफा धारा सुधार गरेर होइन कि नयाँ कानुन नयाँ ऐन बनाउने कुरामा हाम्रो पोलिटिकल लेभलमा सहमति हुनु पऱ्यो, ब्युरोक्रेसीको लेभलमा सहमति हुनु पऱ्यो, अनि मात्रै के छ भने हामी एउटा चाहिँ मतलब बाटो कोर्न सक्छौँ भन्ने कुरा चाहिँ यतिखेर हामीले बहस छलफल गराउनु जरुरी छ।
अनि यो 60 वर्षीय हदम्यादको सन्दर्भ अथवा यो तय चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
होइन 60 अब
यो कति न्यायोचित छ? 60 वर्ष उमेरसम्म काम गर्ने एकजना कर्मचारीले जनताको सेवा के गर्छ र नयाँ जेनेरेसनलाई कसरी त्यसलाई समावेश गर्ने भन्ने सवाल पनि उठिरहेछ र पढेका र पढेका मान्छेहरूभन्दा पनि पढेका मान्छेहरूको अहिले बढी हालिमुहाली छ। त्यसकारण यो हद म्याद कतिको समय सान्दर्भिक तपाईँ देख्नुहुन्छ?
हामीले पहिला कुरो त के हेर्नु पऱ्यो भने यो अब जुन रिटायरमेन्ट एजको विषयलाई हामीले इम्प्लोइमेन्ट पोलिसीसँग पनि टाइअप गरेर जानुपर्छ। राज्यले इम्प्लोइमेन्ट पोलिसी मतलब कुरा गरिरहँदाखेरि रिटायरमेन्टको विषयलाई पनि लिएर जानुपर्छ एकातिर। अर्कोतिर चाहिँ के छ भने श्रमिक कर्मचारीहरूको चाहिँ उनको राइटको बारेमा पनि ध्यान दिनुपर्ने हुन्छ। राइट टु इम्प्लोइमेन्टको कुराहरू, रोजगारी गर्न पाउने कुराहरू त्यो राज्यले प्रत्याभूत गर्नुपर्छ, यो पहिलो कुरो। दोस्रो कुरो चाहिँ के छ भने जब सेक्युरिटीको विषय। यी दुईवटा विषयहरू राइट टु इम्प्लोइमेन्ट र जब सेक्युरिटीको विषयसँग टाइअप गरेर हामीले नीति बनाउँदैन, कानुन बनाउँदैन, केही असर रहँदैन। जहाँसम्म रोजगारी गर्न पाउने अधिकार भनेको के हो त भन्दा चाहिँ के छ भने उसको शारीरिक क्षमताले, अनुभवले मतलब भ्याएसम्म उसले रोजगारी गर्न त पाउनु पऱ्यो नि त। उमेर छँदै जुन अवकाश हुने खालको जो थिति पद्धति हामीले मतलब अभ्यास गरेका छौँ, अघि हाम्रो पुण्यजीले पनि भन्नुभयो कि दुई खाले जुन अवकाश नीतिका कुरा विगतमा अवलम्बन गर्यो त्यो गलत थियो। एकद्वार अवकाश नीतिबाट जाने कुराको बारेमा जानुपर्छ। र विगतमा के भयो भनेदेखि नेपालीको औसत आयु चाहिँ के छ भने एउटा एउटा अवस्थामा हुँदा चाहिँ के छ भने 60 थियो, हिजो 63 थियो त्यो।
हाम्रो औसत आयु नै 60 वर्ष हो, हामी 60 वर्षमा काम गर्न पाउनुपर्छ भन्छौँ। भनेपछि 60 वर्षको उमेरसम्म काम गर्ने त्यो एउटा कर्मचारीले के दिन्छ सेवा र त्यसबाट उपलब्धि के हुन्छ, राज्यले के पाउँछ र नागरिकले के पाउँछ भन्ने सवालमा पनि बहस गर्न अब जरुरी छ कि छैन भन्न खोजेँ मैले।
र अब होइन, अहिले त अब अहिले नेपालीहरूको औसत आयु के छ भने 67 69को कुराहरू पनि डाटामा आएको छ। र दुनियाँमा मतलब के छ रिटायरमेन्ट पोलिसी मतलब तय गरिरहँदाखेरि औसत आयुसँग यसलाई आबद्ध गरिन्छ।
अनि
रिटायरमेन्ट कहिले गर्ने भन्दाखेरि औसत आयु कति हो त्योसँग टाइअप गरेर जान सकिन्छ। र विगतमा चाहिँ जुन नेपालीको औसत आयु घट्दै गएको अथवा एउटा एउटा अवस्थामा हुँदा चाहिँ नि यो 58 30को जुन एउटा खालको कुराहरू आएको थियो होइन, तर अब यो त के भने मतलब औसत आयु बढेर गयो पहिलो कुरो। दोस्रो कुरो के छ भने आज अनुभवले खारिएका जो एउटा व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँ अहिलेकै मतलब 58 कुरा गर्नुहुन्छ भने अब मानिसहरू 56 मतलब चाहिँ सेवावधि पुगेपछि अब कामप्रति दत्तचित्त भएको हामीले पाइरहेका छैनौँ। हिसाब गर्ने मेसिन लिने कतिपय मतलब चाहिँ रिटायर हुँदा पैसा पाइन्छ भनेर कामप्रति एटेन्सन नहुने खालको कुरा भएको छ। र एकातिर
म एकैछिन आज यी विषय सन्दर्भ सबैलाई जोडेर म तपाईँहरूसँग अलिक गहिरै बहस गर्न चाहन्छु।
हजुर
वास्तविक रूपमा अहिले कर्मचारीको विषय सन्दर्भ निकै नै उठेको गरेको छ र हिजो मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 5 पटक मैले निर्देशन दिएँ कर्मचारीबाट त्यो किसिमको काम हुन सकेन, अनि मैले के काम गर्ने भनेर उहाँले हरेक मन्त्रालयका मन्त्रीहरूलाई बोलाएर सचिवहरूलाई बोलाएर निर्देशन दिनुभएको छ। त्यसकारण यति धेरै समस्या छ, त्यसकारण यसका निराकरणको उपाय पनि खोजिनुपर्छ र राज्यप्रति कर्मचारी जनताप्रति उत्तरदायी हुनुपर्छ भन्ने सवाल पनि जोड्नेछु, किनकि आज हामीसँग पुण्य ढकाल पनि हुनुहुन्छ, अनुभव प्राप्त पाठकज्यू पनि हुनुहुन्छ, त्यसै खनालज्यू यो देश विदेशका विशेष सन्दर्भमा तपाईँले ज्ञान राख्नुहुन्छ। म एकैछिन विश्राम जान्छु, त्यसपछि बाँकी अंश जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ निजामती ऐन संशोधन र निजामती कर्मचारीभित्र भएका विभिन्न समस्याका सन्दर्भलाई जोडेर छलफल गर्दैछौँ। एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सङ्घीय निजामती सेवा ऐन बनाउन छाडेर निजामती सेवा ऐन संशोधनको गृह कार्य, कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी, कर्मचारीले काम नगरे क्षतिपूर्ति भराइने। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ र आजको सन्दर्भको विषय उठान रहेको छ निजामती ऐन संशोधनको तयारी। निजामती ऐन भित्र समग्र नेपालको निजामती क्षेत्र कस्तो छ र कति जनउत्तरदायी छ र व्यवस्था परिवर्तन भएको छ र कर्मचारी संयन्त्र यो स्थायी सरकार कति परिवर्तन भएको छ र सोचमा कस्तो परिवर्तन आएको छ र आवश्यकता के हो र उनी कति सामाजिक उत्तरदायित्व वहन गर्दैछन् भन्ने सवालमा विशेष रूपमा आज हामी छलफल र बहस गर्दैछौँ। तीनजना व्यक्ति हुनुहुन्छ जो यो विषय प्रसङ्गसँग निकै नजिकबाट रहँदै आउनुभएको छ र उहाँले निकै नजिकबाट बुझेको प्रसङ्ग उहाँहरूसँग आज हामी छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेपाल सरकारका पूर्व सचिव प्रताप कुमार पाठक, त्यसैगरी निजामती कर्मचारी ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद ढकाल, त्यसैगरी पेसागत महासङ्घ नेपालका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल आजको अतिथिको रूपमा यो छलफलमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ। अब म पुण्य प्रसाद ढकालज्यूबाटै जान्छु फेरि पनि।
हस्,
तपाईँ आधिकारिक ट्रेड युनियनको अध्यक्ष र तपाईँ यो ऐन संशोधनमा पनि हुनुहुन्छ छलफलमा।
अब अहिले यसको सन्दर्भमा बाहिर धेरै कुराहरू आइसकेको स्थिति, यहाँले नै धेरै कुराहरू बाहिर ल्याइसक्नु भएको छ होइन। अब हामीसँग चाहिँ सामान्य अहिले कहिलेकाहीँ यसो टेलिफोनमा बुझ्ने अनि कहिले यसो बोलाएर छलफल गराइदिए जस्तो गर्ने, तर आधिकारिक रूपमा हामीसँग आधिकारिक ट्रेड युनियनसँग यो विषयमा छलफल भएको छैन।
तपाईँहरूसँग नै छलफल नभइकन ल्याउन अथवा संशोधन गर्न खोजिएको ऐन कस्तो होला त्यसो भए? जो तपाईँहरू अन्तर्गत कति छन् कर्मचारी?
अब हामीसँग अहिले
छाता आधिकारिक ट्रेड युनियन अन्तर्गत कति छन् कर्मचारी?
अब आधिकारिक ट्रेड युनियनको हिसाबले भन्दा पनि त्यसमा आफ्नो एउटा छ लगभग 92 भन्दा माथि आधिकारिक 92% भन्दा माथि नै भन्छु मैले, किनभने
समग्र 92% कर्मचारी तपाईँहरूको संस्थामा आबद्ध छन् भनेदेखि एउटा कर्मचारीलाई नै होल्ड गर्ने संस्थालाई नै छलफलमा सहभागी नगराइकन ल्याउन खोजेको ऐन संशोधनले के दिएला, त्यसले के दिन खोजिएको, के गर्न खोजिएको, तपाईँलाई के लाग्छ?
यहाँलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण र अहिलेको समसामयिक विषय हो भन्ने मलाई लाग्छ। निजामती प्रशासनमा ट्रेड युनियनलाई समेत एउटा व्यवस्थित गराउने र यसको प्रबन्धकीय हिसाबले पनि राम्रो बनाएर लिएर जाने जुन सरकारको सोच अनुसार आधिकारिक ट्रेड युनियनको निर्वाचन गत जेठ 19 गते सरकारले ठुलो धनराशि र धेरै ठुलो परिचालन गरेको जनशक्तिका आधारमा आधिकारिक ट्रेड युनियनको निर्वाचन सम्पन्न गरेको छ।
भयो।
र अहिले सरकारको मानसिकतामा मैले परिवर्तन देखिराखेको छैन। त्यसको व्यवस्थापनका हिसाबले र अरू खालका जति क्रियाकलापहरूमा यसको आबद्धता हुन सक्नु पर्थ्यो र गराउनको लागि सरकारको तर्फबाट र राज्यले त्यसलाई चाहिँ अगाडि बढाउन सक्नु पर्थ्यो, त्यो हुन सकिरहेको स्थिति छैन। यसलाई अब गठनका लागि गठन गरियो, निर्वाचनका लागि निर्वाचन गरे जस्तो स्थिति मात्रै सरकारले अगाडि सारिरहेको स्थिति देख्छु मैले। यद्यपि हामी यसका लागि फेरि पनि सङ्घर्ष गर्नुपर्ने, फेरि पनि टायर सडकहरूमा बाल्नुपर्ने कतै त्यो स्थिति त नआओस् भन्नेतर्फ म अध्यक्षको नाताले र समग्र ट्रेड युनियनको तर्फबाट पनि सरकार समक्ष यो अनुरोध गर्न चाहन्छु। किनभने जेठ 19 गते हाम्रो निर्वाचन सम्पन्न भयो, 117वटा कार्यसमिति छ, केन्द्रीय कमिटी निर्माण भएको छ। अहिलेसम्म त्यसको केन्द्रीय कमिटी बल्ल बल्ल 4 महिना पछाडि धेरै ठुलो प्रयास मेहनत गरेपछि स्थापित भएको छ, त्यो पनि अस्थायी रूपमा। 117वटा कार्यसमिति अहिले पनि अलपत्र छन्। त सरकार यो ढङ्गले अगाडि बढ्ने जुन स्थितिमा पुगिराख्नु भएको छ, मैले यसलाई चाहिँ साँच्चै गम्भीरतापूर्वक सोचिनुपर्छ भनेर तपाईँहरूको यो महत्त्वपूर्ण सञ्चार माध्यमबाट पनि भन्न चाहन्छु। पहिलो नम्बर। दोस्रो कुरा, जुन शाखा अधिकृतसम्मले निजामती सेवाको शाखा अधिकृत तहसम्मले वैधानिक रूपमा यो ट्रेड युनियनमा आबद्ध हुन पाउने व्यवस्था कानुन त छ, त यसको 92% भन्दा माथिको सङ्ख्यालाई अँध्यारो कोठामा राखेर बाहिर राखेर कुनै पनि कार्यहरू अगाडि बढाउँदा त्यसले सकारात्मक परिणाम ल्याउँछ भन्ने मलाई लाग्दैन। यद्यपि हामी अहिले मुलुक अलिअलि सङ्कटमा छ, सङ्क्रमण स्थितिमा पनि छ, यो संहिताको कार्यान्वयन गर्नुपर्ने पक्षमा पनि छ। यसमा हामीले संयम त अपनाइएको कुरालाई सरकारको तर्फबाट कमजोरी नठानियोस् भन्ने पनि म अनुरोध गर्न चाहन्छु।
तपाईँले सरोकार निकायसँग यो असन्तुष्टि राख्नु भएको छैन?
मैले
खैर, म कर्मचारी भित्र देखिने समस्याको सन्दर्भ, तपाईँहरूको प्रति देखिएका आरोप प्रत्यारोप र गुनासाका सन्दर्भमा नै आउनेछु। आज हामी यो छलफलमा गर्नेछौँ। तर यो ऐन संशोधनमा तपाईँहरूलाई पनि सहभागिता, किनकि राज्यले आधिकारिक ट्रेड युनियन भनेर राज्यको धनराशि खर्च भएर गराइएको निर्वाचनबाट तपाईँ निर्वाचित भएको व्यक्ति एउटा संस्थालाई किन आबद्ध नगराइएको भन्ने सवाल उठाउन खोजेँ मैले। किन नगराउन, तपाईँलाई किन सहभागी गराउन नखोजिएको?
अब यो मानसिकतामा भर पर्छ कि भन्ने मलाई लाग्यो। पढे लेखेकै साथीहरू हुनुहुन्छ।
मानसिकता त होला, तर भोलि त्यसले अर्को असर पार्छ भन्ने कुरा पनि त यो संशोधनमा आबद्ध व्यक्ति संस्थाले त बुझेका होलान्।
यो सन्दर्भमा हामीले धेरैचोटि यसको सन्दर्भमा म विगतमा रहेका ट्रेड युनियनहरू, म नेपाल निजामती कर्मचारी सङ्गठनको तर्फबाट म अहिले प्रतिनिधित्व गर्छु। हामीले निजामती सेवा ऐनको हरेक संशोधनका सवालमा सरकारले इच्छा नराखे पनि, सरकारले आफूलाई चाहिँ सहभागिता नगराए तापनि हामी विभिन्न गोष्ठी सभा सम्मेलन मार्फत हाम्रा भावनाहरू हामी लिखित रूपमा पनि हाम्रो संयन्त्र र लाइन एजेन्सी मन्त्रालयको रूपमा रहेको सामान्य प्रशासन मन्त्रालयमा हामीले प्रस्तुत गर्ने गर्थ्यौँ। म अहिले मेरो यहीँ मेरो अग्रज सर उच्च प्रशासक भएर सचिवज्यू निक्लिनु भएको छ
तपाईँ एमाले निकट भएर हो कि ढकालज्यू, तपाईँ एमाले निकट भएर हो कि तपाईँहरूलाई त्यसरी अलिक पर राख्न खोजिएको?
होइन। अब यो हामीले अघि पनि एउटा कुरामा लगभग हामी सबैजना एउटा सहमति बनाएका थियौँ।
त्यसमा राजनीतिकरण हुन्छ कि भन्ने सवाल भएर नै हो कि?
जस्तो कुनै पनि कुराको परिवर्तन गरिसकेपछि त्यसमा त्यो मानसिक रूपले पनि तयार हुनुपर्छ परिवर्तनलाई आत्मसात गर्ने हिसाबले। होइन, त्यसमा परिवर्तनलाई चाहिँ मान्दै नमान्ने एउटा पक्ष हुन्छ, तर परिवर्तन भइसकेपछि मानसिक रूपले त्यसमा रूपान्तरित हुने जिम्मेवारी चाहिँ सम्बन्धित पक्षको पनि हुन्छ। अहिले अघि हाम्रो चाहिँ पाठक सरले पनि भनिसक्नु भएको छ, हामीले उहाँ सामान्य प्रशासन मन्त्रालयको जिम्मेवारीमा हुँदा हामी धेरै सौहार्दतापूर्ण, यद्यपि अप्ठ्यारै अप्ठ्यारै स्थितिहरू थिए, ट्रेड युनियनलाई चाहिँ सौताको जस्तो व्यवहार गर्ने, अहिले पनि त्यो प्रवृत्तिमा चाहिँ कमी भएको मैले देखिरहेको छैन। मैले भने नि यत्रो 6-6 महिना चाहिँ निर्वाचन सरकारले त्यो दिन बिदा पनि दिएको छ, यत्रो बिदा दिएर एउटा व्यवस्थित गराउनुपर्छ ट्रेड युनियनलाई भनेर सरकार आफैले लागेको छ, राजनीतिक दलहरू लाग्नु भएको छ, उच्च प्रशासक साथीहरू लाग्नु भएको छ, हामी ट्रेड युनियन लागेका छौँ। तर यसको व्यवस्थापनका लागि एउटा बस्ने छानोसम्म त समयमा उपलब्ध गराउने जिम्मेवारी सरकारको होइन र, त यो गर्न सक्नु भएन। अहिले पनि 117वटा कार्य समितिहरू हाम्रा चाहिँ अलिअलि अप्ठ्यारोमा हुनुहुन्छ।
सरकारले यस्तो पनि सोच्यो होला नि त, अब कर्मचारीहरूलाई एउटा सङ्गठन त दिनुपर्छ तर राजनीति गर्न दिनु हुँदैन भनेर सोचे हो कि सरकारले?
त्यसो भएको हुनाले मैले बारम्बार
अलिक सकारात्मक, अलिकति सकारात्मक कोणबाट पनि छलफल गरौँ न त।
एकदमै म सकारात्मकै छु, मैले अहिलेसम्म राखेको कुराहरू नकारात्मक छैन, कमजोरीका कुराहरूलाई मैले औँल्याइराखेको छु।
अह अह
त्यसैले हामीले हरेक खालको क्रियाकलापमा गर्दा हुन्थ्यो नि, म पनि लेख्न जान्दछु, पत्र पत्रिकामा छाप्न पनि जान्दछु, अभिव्यक्ति दिन पनि जान्दछु नि, तर अध्यक्षको नाताले अलि जिम्मेवार हुनुपर्छ भन्ने हिसाबले नै र यसलाई व्यवस्थित गराउनुपर्छ भन्ने आधारले नै अहिलेसम्मले त्यो खालका हामीले हरकतहरू, त्यो खालका क्रियाकलापहरूमा हामी सहभागिता भएका छैनौँ।
अह खैर ढकालजी, तपाईँले यो ऐन भित्र अहिले जुन संशोधन गर्न लागि ऐनभित्र म आउँछु।
तर अघि यहाँले मैले यहाँको एउटा क्वेसनको मैले उत्तर दिन चाहन्छु।
अह
जस्तो राजनीतिको कुराकानी चाहिँ बारम्बार निजामती सेवामा उठ्ने गरेको छ। राजनीति विचारविहीन मान्छे त कोही होला जस्तो मलाई लाग्दैन, होइन?
व्यक्ति हुँदैनन् भन्ने कुरा त
जस्तो म एउटा सानो उदाहरण मात्रै भन्न चाहन्छु।
यस्तो हुन्छ ढकालजी, व्यक्तिमा विचार त हुन्छ तर विचार देखिनु हुँदैन भन्छन् क्या।
म चाहिँ
एउटा जिम्मेवार सरकारी निकाय अन्तर्गतको एकजना व्यक्तिमा चाहिँ विचार चाहिँ हुन्छ, विचार त मार्न सक्दैन, मनभित्र हुने कुरा हो, तर देखिनु भएन र त्यो प्रत्यक्ष अरूले पनि थाहा पाउनु भएन।
हो मैले
त्यो जो राज्यकोसँग ऊ सबैसँगको समान भनेर उसले राज्यको ढुकुटीबाट जनताले तिरेको करबाट उसले तलब खाइरहेछ।
यसमा मैले यसमा स्पष्ट गर्न चाहन्छु। म एउटा चाहिँ कुनै कलेज पढेर आएको विद्यार्थी, विचारको हिसाबले कलेज पढ्दा कतै थिएँ होला, तर म लोकसेवा दिएर कम्पिटिसनै गरेर प्रतिस्पर्धामै भाग लिएर आएको व्यक्ति पनि हो नि। त्यसो भएको हुनाले तर म अफिसमा आइसकेपछि मैले 9 देखि 5 बजीसम्म या 10 बजीदेखि 4 बजीसम्म हाम्रो निजामती सेवा ऐनले तोकेको समयमा काम गर्दा सरकार त आवधिक रूपमा चाहिँ निर्वाचित भएर आउनुहुन्छ। यदि अहिले सरकार चाहिँ एउटा पार्टीको छ तर विचार अर्को राख्छ भनेर हामीले कार्यालयमा त्यो ढङ्गले हामीले कहिले पनि काम गरे जस्तो मलाई चाहिँ कुनै पनि साथीबाट त्यो खालको कुरा पनि आएको छैन, अरू ढङ्गले पनि यो कुराकानी गर्नुभएको छैन।
खैर म आउँछु यस प्रसङ्ग एकछिन पछाडि आउँछु ढकालज्यू। अब यो संशोधित ऐनमा तपाईँले केही सरस्वती अध्ययन गर्ने मौका पाउनुभयो, के के छ भनेर? मैले पनि त अलिअलि पाएको छु, तर तपाईँसँग अलिक बढी इन्फर्मेसन होला।
अब मैले अहिलेसम्म अलिक बढी हाइलाइट भएर आएको कुरा चाहिँ कार्य सम्पादनलाई कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने हिसाबले अगाडि आएको छ। सेवाग्राहीहरूलाई सेवा प्रदान गर्ने कुराहरूमा हाम्रो पहिलो ध्यान जानुपर्छ भन्ने कुराहरू अगाडि ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। त्यसमा कति कुराहरू आएका छन् मलाई थाहा भएको छैन।
त्यो भएन भने भरपाई कारबाही स्वरूप भरपाई गर्ने सम्मको त यहाँ उल्लेख भएको छ, क्षतिपूर्तिसम्मको।
र अर्को होइन, यो त मैले पहिला काम गरेको संस्थाकै तर्फबाट हामीले पहिलो रूपमा उठाएको हो कि मैले काम गर्दा टेबलमा बसेर काम गर्दा लागत कति लाग्ने, समय कति लाग्ने, त्यसको जिम्मेवारी कसले लिने, त्यो फाइनल्ली निष्कर्ष अर्थात् निर्णयमा पुग्ने पदाधिकारीसम्म पुर्याउने जिम्मेवारीमा हुँदा त्यहाँ गलत भयो, त्यहाँ कमजोरी रह्यो र उसले मनसायगत ढङ्गले त्यो क्रियाकलाप गर्यो भने ऐन कानुनमा भएका कुराहरूलाई लिएर त्यसमार्फत कारबाही गर्दा सम्बन्धित व्यक्तिले नै आफ्नै खल्तीबाट पाएकै पारिश्रमिकबाट क्षतिपूर्तिको व्यवस्था गर्नुपर्छ भन्ने कुरा हामीले त्यति बेलादेखि उठायौँ। सरकारले केही केही कार्यालयमा लागू गर्ने प्रयास पनि गर्यो।
त्यसो भए तपाईँले पनि यो ऐन संशोधित ऐनको जुन छलफलमा छ, तपाईँले पनि अलिक गहिरो ढङ्गले अध्ययन गर्ने मौका पाउनु भएको रहेनछ।
मैले तपाईँको यी अहिले यही माउन्टेन टेलिभिजनकै अगाडिपट्टि हिमालय होटलमा अहिले एउटा कार्यक्रम हुँदैछ, यो शासकीय सुधारका लागि तयारी आयोजना भनेर। त्यो शासकीय सुधारका लागि तयारी आयोजना संविधान कार्यान्वयन समलका विषय सङ्घीयतामा निजामती प्रशासन कस्तो बनाउने सन्दर्भमा र अहिलेको निजामती सेवाको यदि यो रूपान्तरणको कुराकानीलाई अगाडि सारिएको सन्दर्भको छलफल हुँदैछ अनि एउटा आधिकारिक ट्रेड युनियन चाहिँ आज बाहिर बसेर तपाईँसँग यी नजिकै छलफल गर्दैछ भने यो भनेको चाहिँ सरकारको चाहिँ ठिक कार्य होइन भन्ने मलाई लाग्छ। यो कुरा त गर्न सक्नु पर्यो नि।
उहाँको असन्तुष्टि तपाईँलाई कस्तो लागिरहेछ? यो ठिक या बेठिक र उहाँलाई बाइपास गरेर यो ऐन ल्याउने जुन संशोधन गर्ने निजामती ऐन संशोधन गर्ने तरिका जुन सरकारले गरिरहेछ, तपाईँ पूर्व सचिव हुनुहुन्छ, धेरै कुराको तपाईँलाई ज्ञान छ, यो कतिको न्यायोचित हो जुन 60% कर्मचारी उहाँहरूसँग आबद्ध हुनुहुन्छ, नत्र उहाँहरूको कुनै पार्टीगत पनि होइन अहिले उहाँले होल्ड गरेको संस्था, किनकि सरकारकै ढुकुटीबाट खर्च भएर एउटा निर्वाचनको प्रक्रियाबाट उहाँ आउनुभएको। तपाईँलाई के लागिरहेछ यो सरकारको पछिल्लो गतिविधि?
अब म यसलाई सुशासनको दृष्टिकोणबाट हेर्छु। हाम्रो सुशासन ऐनले पनि कुनै नीति ऐन संशोधन गर्दाखेरि सरकारवालाको सहभागिता अनिवार्य भनेको छ। त्यो हिसाबले ऐनको संशोधन अथवा नयाँ ऐन बनाउने कुराको वैधानिकता अथवा वैधता त्यसको सरकारवालाको सार्थक सहभागितामा निर्भर रहन्छ। होइन भने भोलि कार्यान्वयन गर्न गाह्रो हुन्छ, किनभने त्यसमा स्वीकार्यता नरहन सक्छ। त्यसैले धेरै निजामती कर्मचारीहरूको, बहुसङ्ख्यक निजामती कर्मचारीहरूको संस्थाको रूपमा, एउटा व्यावसायिक पेसागत संस्थाको रूपमा रहेको कर्मचारी युनियनलाई बाइपास गरेर ऐनमा संशोधन गर्नु वा ऐन बनाउनु भनेको वैधताको हिसाबले, कार्यान्वयनको दृष्टिकोणले, स्वामित्वको दृष्टिकोणले पनि राम्रो हुँदैन।
भोलि त्यो सर्वस्वीकार्य हुन सक्दैन भन्ने तपाईँको आशय?
वैधता भने के भने सहभागिताबाट पनि आउँछ।
पक्कै पनि।
त्यसैले सहभागिताले के गर्छ भने कार्यान्वयनमा सहजता पनि ल्याउँछ, स्वामित्व पनि ग्रहण गर्नलाई गराउनलाई सजिलो हुन्छ। त्यो हिसाबले अहिले निजामती सेवा ऐन जुन संशोधनको कुरा आइरहेछ त्यो वास्तवमा राष्ट्रिय महत्त्वको एजेन्डा पनि हो। यस्तो महत्त्वको एजेन्डामा कर्मचारी युनियन चाहिँ एउटा आधिकारिक सङ्गठनको रूपमा सार्थक सहभागिता, सक्रिय सहभागिता हुनु आवश्यक छ। किनभने भोलि त त्यसलाई कार्यान्वयन गर्दा कर्मचारी अगाडि आउनुपर्छ, कर्मचारी त्यसलाई स्वीकार गरेर आत्मसात गरेर नै अगाडि लानुपर्छ। त्यसैले यो सुशासनको दृष्टिकोणले, कार्यान्वयनको दृष्टिकोणले, नतिजा ल्याउने दृष्टिकोणले, भोलि यसलाई कार्यान्वयन गरेर जनतामा सेवा प्रभावकारी बनाउने हिसाबले पनि सहभागिता राम्रो सक्रिय हुनु आवश्यक छ। त्यसैले एउटा के भने पार्टिसिपेसन भनेको अहिलेको सन्दर्भमा हामी सुशासनको कुरा गर्दैछौँ। त्यसैले शासनलाई जनतामा पुर्याउने साधन अथवा त्यसको एजेन्ट भनेको कर्मचारी हो। कर्मचारी नै आफै चाहिँ कर्मचारीले यो विषयलाई आत्मसात गरेनन् भने मनोवैज्ञानिक रूपमा
जसको लागि ऐन बनाइदिएछ उसलाई पनि त पत्तो छैन भनेपछि तपाईँले भने जस्तो यो भोलि कतिको सर्वस्वीकार्य र कार्यान्वयन पक्षमा आउँछ भन्ने सवाल चाहिँ यही सँगसँगै जोडेर आउनुभयो।
छैन।
त्यसकारण सहभागिता पक्कै पनि अहिले सहभागिता नहुँदाखेरि, व्यापक छलफल नहुँदाखेरि, जनसहभागिताको चासोलाई व्यवस्था गर्दाखेरि आज सङ्घीयताका हरेक सङ्घीयताका यो प्रदेशमा चाहिँ समस्या देखिरहेछ।
हजुर, एकदम एकदम सही। हजुर,
अहिले 5 नम्बर प्रदेश तलमाथि गर्दाखेरि बुटोल यतिखेर आगो बलिरहेछ।
आगो बलिरहेको
भोलि कार्यान्वयन पक्षमा उहाँले पनि आगो बाल्न सक्नुहुन्छ, किनकि उहाँहरू अहिले नै यो आयो भने उहाँहरू अलिकति विपक्षमा देखिनु भएको छ। विचार त हुन्छ, तर अब खैर त्यो यो प्रसङ्ग नजाउँ। खनालज्यू, यी सन्दर्भ तपाईँले पनि सुन्नुभयो। अहिले यो ऐन आउने क्रममा, संशोधित ऐन आउने क्रममादेखि जुन भइरहेछ छलफल बहसहरू, जो आधिकारिक ट्रेड युनियनलाई चाहिँ बेवास्ता गरिएको छ, उहाँलाई पत्तै छैन ऐनभित्र के के छ भन्ने कुराले ढकालज्यूले भन्न सक्नु भएन। भनेपछि उहाँको हातमा कुनै पनि केही पनि पर्न सकेको छैन, किनकि उहाँलाई यो छलफलमा सहभागिता नै गराइएको छैन। यो न्यायोचित भयो कि भएन भन्ने मैले सवाल राखेँ तपाईँलाई।
ठिक हो, वास्तवमा जुन कुरा राखिरहनु भएको छ, अब अहिले हाम्रो ढकालजीले नै एउटा मतलब चाहिँ सविस्तार कुरा, एउटा लाइभली कुरा भन्नुभयो कि अगाडिपट्टि त्यहाँ होटलमा शासकीय सुधारका बारेमा विदेशी डोनर एजेन्सी लेखेर सारा मान्छेहरू त्यहाँ छलफल गरिरहने, अनि स्टेक होल्डरको रूपमा रहेको जो कर्मचारीको समग्र निजामती कर्मचारीको चाहिँ के छ भने एउटा संवाहक शक्ति भनेको चाहिँ के छ भने अहिले सिबिए निर्वाचनकोबाट जितेको युनियनलाई थाहा नहुनु भनेको त यो त गम्भीर मतलब चाहिँ एउटा मतलब चाहिँ समस्या त देखियो नि। सब पाठक सरले भन्नुभयो नि, स्टेक होल्डरको सहभागिता बिनाका कुनै पनि नियम कानुनहरू त्यो इम्प्लिमेन्ट हुनै सक्दैन।
इम्प्लिमेन्ट गर्न खोजिन्छ भनेदेखि त्यो के हुन्छ भने त्यो सिस्टम, त्यो शासकीय स्वरूप के हुन्छ भने अटोक्रेसीतिर जान्छ, होइन, अटोक्रेसी निरङ्कुशतातिर जान्छ। हामीले के चाहिरहेको छ भने डेमोक्रेटिक हुनु पऱ्यो। अघि हाम्रो फेरि प्रसङ्ग आउँछ, प्रशासन जनमुखी हुनु परेको छ, प्रशासन जनउत्तरदायी हुनु परेको छ, प्रशासनले के छ भने स्टेक होल्डरको चाहिँ के छ भनेलाई अपनत्व बोध गराउन सक्ने ढङ्गमा जानु परेको छ। तर आज ठ्याक्कै प्रमाण त के आयो भनेदेखि हाम्रो ब्युरोक्रेसी यो पक्षमा जानै चाहेको छैन। ताजा उदाहरण भर्खरै सिबी निर्वाचन सम्पन्न भएको छ र ऐन कानुनले के भन्नु भने समग्र निजामती कर्मचारी तर्फबाट उनको हकहितका विषयमा चाहिँ एउटा कलेक्टिभ बार्गेनिङ गर्ने, सामूहिक सौदाबाजी गरेर निजामती प्रशासनको सुधार र विकासका लागि र निजामती कर्मचारीको सिप क्षमताको विकास अपलिफ्टका लागि चाहिँ आधिकारिक ट्रेनिङले भूमिका निर्वाह गर्नुपर्छ भनेर ऐन कानुनले मलाई चाहिँ भनिरहेको छ। अनि कानुन बनाउने कुरा आइरहेको छ, यहाँ कुराहरू आयो नि त, कार्य सम्पादन कस्तो बनाउने, सर्भिस डेलिभरी कसरी प्रभावकारी बनाउन सकिन्छ, सेवाग्राहीले कसरी दिन सकिन्छ भन्ने इस्यु रेज भइरहेको बेला कानुनमा त्यसलाई राख्नुपर्छ भन्ने कुरा आइरहँदाखेरि अनि स्टेक होल्डर सहभागी नगराइकन कस्तो खालको कानुन बनाउन चाहिएको छ, यो एउटा गम्भीर प्रश्न र चाहिँ मलाई यहाँ खडा भइ नै हाल्यो। र योभन्दा अगाडि म के जान्न चाहन्छु भने यो आधिकारिक ट्रेनिङकै निर्वाचनका बारेमा पनि हाम्रो ब्युरोक्रेसीले आफ्नो साथ गरेको चाहिँ मलाई अलि अनुभूति भएन। जतिखेर यो बहुदल आएपछि चाहिँ हामीले चाहिँ के छ भने यो बहु ट्रेनको अभ्यासको लागि हामीले अगाडि बढायौँ। बहुलवाद भएपछि चाहिँ के छ भने विचारका आधारमा युनियनहरू निर्माण हुन्छ र यो right to freedom of association होइन, सङ्गठन गर्न पाउने स्वतन्त्रता भनेको चाहिँ यो संसारभर लागू भएको विषय हो। आइएलओ कन्भेन्सन 90 मतलब चाहिँ 1948को 87ले त्यो अधिकार दिएको छ। विचार मिल्नेहरूले अथवा मन मिल्नेहरूले एउटा सङ्गठन बनाउने अधिकार चाहिँ के भने राइट टु फ्रिडम एसोसिएसनले दिएको छ। त्यसो भएको हुनाले स्वाभाविक ढङ्गले हामी कहाँ पनि निजामती क्षेत्रमा चाहिँ के छ भने विचार समूहका आधारमा विचार मिल्नेहरूले युनियन निर्माण गरे, दर्ता गरे, सबै कुराहरू भए। तर अब त्यसलाई अब सबै दर्ता भएको युनियनहरूले के छ भने सरकारसँग गएर माग राख्ने, दाबी गर्ने कुरा अधिकार रहन्न। त्यसका लागि के छ भने ट्रेनको व्यवस्थापन पनि गर्दै र एउटा मलाई के सामूहिक सौदाबाजीका लागि चाहिँ एउटा पहिचानयुक्त र निर्वाचित भनेको आधिकारिक ट्रेन हुनुपर्छ भन्ने माग हामीले धेरै अगाडिदेखि भनौँ। तर यो बहुदल गणतन्त्र नआइकन पनिदेखि यो हामीले माग गर्दै आयौँ। र गणतन्त्र आएपछि निजामती कर्मचारीले थप अधिकार पाएपछि यो राष्ट्रिय स्तरका सङ्घहरू बने र ट्रेनको व्यवस्थापन गर्नुपर्छ। आज ट्रेनको नाममा जुन खालको अराजकता र अन्यलता बढेर गएका छन्, निर्वाचन बाहेक अरू विकल्प छैन है भनेर हामीले पेसागत महासङ्घ लगायत सबै मतलब ट्रेनहरूले हामीले भन्यौँ निजामती क्षेत्रमा। बल्ल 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 चाहिँ के छ भने यो अब नेकपा एमालेको गत सरकार केपी ओली प्रधानमन्त्री भएको बखत चाहिँ यो सरकारले निर्वाचनको चाहिँ के छ भने गराउने जुन फैसला गर्यो, विभिन्न पटक प्रयत्न गर्यो, तर पनि पछि गएर तेस्रो पटक चाहिँ के भने निर्वाचन भयो। त्यो बेलासम्म निर्वाचन हुने बेलासम्म सबैले के छ भने शिव निर्वाचन हुनै पर्थ्यो, ठिकै हो, त्यसमा व्यथिति आयो भन्ने ढङ्गले नै मतलब चाहिँ जनमत लेख्ने, पढ्ने, बोल्ने, विचार बहस गर्ने खालको कुराहरू गर्नु। तर जब परिणाम आयो, परिणाम कस्तो आयो त नेपाल निजामती कर्मचारी सङ्घले देशव्यापी रूपमा चाहिँ के छ भने राम्रो खालको चाहिँ के छ भने कर्मचारीको विश्वास जितेर चाहिँ के छ भने झन्डै मतलब चाहिँ 60%भन्दा बढी मत चाहिँ हासिल गरेर चाहिँ अगाडि बढ्यो। त के आयो तपाईँले सुन्नुभयो कि भएन थाहा भएन। ल अब ब्युरोक्रेसीमा अराजकता बढेर जाने भयो, सारा कुरा भयो सब समाप्त हुने भयो भनेर अब निजामती कर्मचारी सङ्घले जुन ढङ्गले लिडिङ गरेर विजय हासिल गर्यो त्यो विषयलाई सही बनाइएन र धेरै विज्ञ मान्छेहरूले मैले देखिरहेको थिएँ, अनलाइनमा लेखेको, फेसबुकमा लेखेको, पत्रिकामा आर्टिकल लेखेको देखेँ। त्यसो हुनाले आज यो
निजामती कर्मचारी संयन्त्र एमालेको कब्जामा गयो भनेर तपाईँले भन्न खोज्नु भएको खैर
भनेर सम्म ब्यानर आयो। यो के भन्न खोज्यो, कसको कब्जामा जानुपर्ने, उनलाई हामी प्रश्न गर्न चाहन्छौँ, कसको कब्जामा जानुपर्ने? डेमोक्रेसी भनेर के हुन्छ भने निर्वाचन हुन्छ होइन, निर्वाचनमा जय र पराजय हुन्छ, पराजित समूहले के छ भने होइन।
पक्कै नै प्रतिस्पर्धा भनेको त्यही नै हो, तर त्यसमा चाहिँ राजनीतिक रङ लगाइदिनु हुन्न भन्ने सवाल हो, मुख्य कुरा हो।
अनि त त्यसो हुनाले मैले एउटा यहाँ प्रसङ्ग ल्याएँ। हुनाले यस्ता खालका चाहिँ के छ भने एउटा चाटुकार टाइपका चाहिँ मान्छेहरूले ब्युरोक्रेसी
मैले भन्न खोजेको पुण्य ढकालको कार्यशैलीमा चाहिँ एमालेकरण हुनु भएन भन्ने चाहिँ सवाल त्यो हो र त्यो जनताले त्यो आवाज पाउनु भएन र उहाँको काम कारबाही पनि जनमुखी हुनु पर्यो भन्ने सवाल हो।
म त्यसमा आउँदैछु, थोरै आउँदैछु, थोरै कुरा राख्न चाहेको मैले। त्यसो हुनाले आज सिबिए निर्वाचनको परिणामलाई जुन ढङ्गले आत्मसात गरिएको छैन, ब्युरोक्रेसी लेभलबाटै छैन। अहिले पुण्यले धेरै कुराहरू चाहिँ के छ भने पुष्टि गरिसक्नु भएको छ। एउटा आधिकारिक ट्रेन भनेको किन सिङ्गो समग्र कर्मचारीको एउटा अभिभावकत्व प्रदान गर्ने होइन, मतलब चाहिँ एउटा मेम्बरसिप बेसको हिसाबले पनि त्यस्तो संस्था निर्वाचित भएको छ। आज अफिस कहाँ हो होइन, कहाँ कसरी व्यवस्थापन गर्ने, कहाँ कसरी मिटिङ भेला गर्ने होइन, मतलबदेखि लिएर कसरी ग्रिभान्स पेस गर्ने भन्ने बारेमा एउटा मार्ग प्रस्ताव गरिसक्नु पर्थ्यो ब्युरोक्रेसीले।
तपाईँलाई म एउटा सवाल राख्छु, ट्रेड युनियनको हामीले निरपेक्ष ट्रेड युनियन कर्मचारी संयन्त्र सोच्दाखेरि हामी के फरक पर्छ र हामी कहाँ गलत हुन्छौँ र?
हजुर, हुँदैन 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 हुँदैन। तर त्यो
होइन, मैले तिरेको करले एकजना व्यक्तिले सिंहदरबारमा बसेर पोलिटिक्स गर्न पाउनुपर्छ भन्ने अधिकार दिनु जायज हुन पनि सक्दैन भन्छ नि फेरि अर्को वर्ग चाहिँ।
होइन, पोलिटिक्सको बारेमा त हेर्नुहोस् अलिकति हामी बहस गर्नुपर्छ। यो चाहिँ के छ भने अलिकति पुरातन दृष्टिकोणका साथ सामन्ती चिन्तनका साथ चाहिँ के छ भने लाई अराएका मान्छेले चाहिँ के छ भने कुनै बोल्न पाइँदैन, थपक्क लाई अराएको काम मात्रै गर्ने, अरू केही गर्न पाइँदैन भन्ने एउटा सामन्तवादी कल्चरले एउटा हाम्रो नेपालमा घर गर्यो। र अब चाहिँ यो जुन परिवर्तन म थोरै राख्छु, थोरै राख्छु,
त्यति मात्रै छैन भन्छन् नि कर्मचारीहरूले, त्योभन्दा बढी माथि गएर कामभन्दा पनि राजनीति बढी गर्छन् भनेर आरोप लाग्छ।
थोरै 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 राख्छु, ठिक छ, ठिक छ, थोरै राख्छु म।
त्यो मैले मात्रै भन्दिनँ, तपाईँले पनि सुन्नु भएको छ होला।
त्यसो भएको हुनाले चाहिँ त्यो आत्मसात गरिएन, ठिक छ। हाम्रो मतलब चाहिँ मतलब एउटा विचार दृष्टिकोण के छ भनेदेखि चाहिँ नि अहिलेको बहुदलीय कन्टेस्टमा चाहिँ खुला परिवेशमा सबै नागरिकहरू समान छन् विचार राख्नको लागि, राजनीतिमा सहभागी हुनको लागि। तर जहाँसम्म राष्ट्रिय सेवा कर्मचारी कुरा छ, उसले कुनै पार्टीको मेम्बर भयो वा पार्टीप्रति आस्था राख्यो भन्ने आधारमा निजामती क्षेत्रमा आएर निजामती सेवामा काम गरिरहँदाखेरि एमाले बन्ने, काङ्ग्रेस बनेर चाहिँ त्यहाँ के छ भने सेवाग्राहीलाई पक्षपातपूर्ण भेदभावपूर्ण व्यवहार गर्नु हुँदैन। त्यसो गरियो भने गरियो भने कि ठिक छ, ठिक छ, ठिक छ, गरियो भने ठिक छ, ठिक छ, गरियो भने कारबाहीको विषय बनाउनुपर्छ।
मैले भन्न खोजेँ भोलि कार्य व्यवस्थापनमा त्यसको प्रभाव पर्छ कि र पर्ने गरेको छ भनेर सम्मको गुनासो आउने गरेको छ।
कारबाहीको विषय बन्छन्, कारबाही चाहिँ नगर्ने, पक्षपात भइरहेको छ, त्यहाँ भेदभाव भइरहेको छ, मतलब राजनीतिक हिसाबले हजुर।
कहाँ हुन्छ खनालज्यू, त्यो सिंहदरबारभित्र बसेर कालो झन्डा राखेर मन्त्रालय अगाडि नारा जुलुस गर्छन् कर्मचारीले, अनि तपाईँले भने जस्तो कहाँ हुन्छ र?
तर त्यसो हुनाले त्यो पनि एउटा विधिसम्म सञ्चालन हुनुपर्छ, ठिक छ। हाम्रा पिरमार्काहरू ग्रिभान्सहरू मागहरू छन् भने ट्रेड कानुनले भनेको छ नि, कसरी माग राख्ने होइन, कसरी के छ भने दबाब दिने, कसरी विरोध प्रदर्शन गर्ने, यी सबै कुराहरू कानुनले भन्छ। तर गैर कानुनी ढङ्गले चाहिँ के काम कारबाही भइरहने अनि सरकार चाहिँ के चाहिँ रमिते बनाएर बन्ने, अनि त्यो गैर कानुनी मतलब चाहिँ गतिविधिलाई चाहिँ नियन्त्रण वा कारबाही नगरिकन त्यहाँदेखि ट्रेड युनियनकै बारेमा आलोचना गर्ने।
खैर म आउँछु यो प्रसङ्गमा, एकछिन म यो हदबन्दीको सन्दर्भमा पनि छलफल गर्छु।
हजुर,
हजुर,
पाठकज्यू, तपाईँलाई म यो सवाल राखेँ, जस्तो स्वास्थ्य सेवा ऐन र संसद सेवा अन्तर्गतका कर्मचारीको 60 वर्ष छ भने त्रिभुवन विश्वविद्यालय अन्तर्गतका कर्मचारीको उमेर हद 63 वर्ष छ र कानुन सेवा अन्तर्गत रहेका सर्वोच्च अदालतका न्यायाधीशको उमेर हद 65 र जिल्ला तथा पुनरावेदन अदालत अन्तर्गत रहेका कर्मचारीको उमेर हद 63 वर्ष रहेको छ। राष्ट्र सेवक कर्मचारी मध्ये सबैभन्दा कम निजामती सेवाका कर्मचारीको छ, उनीहरूको 58 वर्ष उमेर हदका कारण अनिवार्य अवकाश पाउँदै आएका छन्। यो उमेर हदको चाहिँ यो सबै निजामती कर्मचारी ऐन अन्तर्गतै होइन सबै,
फरक छ, अब
यो चाहिँ विश्वविद्यालय फरक, स्वास्थ्य सेवा ऐन फरक, तर राज्यकै ढुकुटीबाट तलब खाने होइन सबैले।
फरक छ, स्वास्थ्य फरक छ, स्वास्थ्य फरक छ, संसद पनि फरक छ।
डेफिनेटली।
सबैले राष्ट्रकै त्रिभुवन विश्वविद्यालयमा सरकारले दिएको अनुदानबाट खाने र बाँकी सबैमा राष्ट्र कोषबाटै,
उहाँले खानु, त्रिभुवन विश्वविद्यालयका प्राध्यापकले पनि मैले तिरेको करबाट खानुहुन्छ कि।
करबाटै खान्छ, राज्य कोषबाटै जान्छ त्यो अनुदान।
अनि
अब यो 60 यो अवकाशको उमेरको सन्दर्भमा हेर्दाखेरि अब अवकाशको उमेर कति हुने भन्ने दुईवटा सिद्धान्त हुन्छ यसमा। एउटा चाहिँ नि अब बायोलोजिकल्ली हामी कति सक्षम हुन्छौँ, जस्तो अहिले भनौँ न हाम्रो सरदर आयु बढ्दैछ, त्यो हुनाले काम गर्ने उमेर क्षमताको उमेर पनि बढ्दैछ। त्यो हिसाबले बायोलोजिकल्ली एउटा व्यक्ति सक्षम भएसम्म काम लगाउनु पर्छ भन्ने एउटा सिद्धान्त। अर्को भनेको नयाँलाई रोजगारी दिने सिद्धान्त भनेको के भने एउटै व्यक्तिले लामो समय खायो भने
60 वर्षसम्म तपाईँले काम गरेपछि तपाईँको छोराले चाहिँ के गर्ने भन्ने सवाल पनि उठ्दो रहेछ क्या।
अब अहिले समस्या के भने यसलाई अब कर्मचारीको सर्कलमा धेरै छलफल भएको छ यो विषयमा र चाहिन्छ पनि भन्ने कुरो आइरहेछ। तर यो राजनीतिक तह र सामाजिक तहमा यो बहस गएकै छैन। र हामीले राजनीतिक तहमा हेर्दाखेरि राजनीतिक दलमा यो जुन डायलग हुनुपर्ने हो, संवाद, त्यो भएको छैन।
छैन।
त्यसैले राजनीतिक दलहरू कन्भिन्स हुने अवस्था आयो भने यो असम्भव छैन, हुनु पनि पर्छ। किनभने अहिले हाम्रो दक्षिण एसियाकै मुलुकहरूमा हेर्ने हो भने पनि 60 वर्ष भइसकेको छ धेरै ठाउँमा, त्योभन्दा बढी पनि छ। त्यो हुनाले हामी कहाँ 60 वर्ष हुनुपर्छ भन्नेमा कुनै अनौठो कुरो होइन। त्यसैले यो दुईवटा अवधारणामा अब राजनीतिले जहिले पनि के हेर्छ भने उसो नयाँ व्यक्तिलाई रोजगारी कसरी दिन सकिन्छ भन्ने चिन्तन हुन्छ पुरानलाई भन्दा।
मैले पनि यही सवाल राखेँ, तपाईँको छोरा, तपाईँले गरेको काम 50 वर्ष क्रस गरिसके तपाईँको छोराले दियो भने त्यो बढी राज्यको लागि फाइदा हुन सक्छ नि त।
अब यो दुईवटा यसमा
नयाँ परिवेश, नयाँ संरचना, नयाँ सोच, नयाँ पाठ, नयाँ अध्ययन, सबै कुरा नयाँ हुन्छ र उसको काम गर्ने शैली पनि जोस जाँगर सबैमा हुन्छ। त्यसकारण तपाईँलाई सम्मानका साथ तपाईँलाई अर्को स्थानमा राखेर तपाईँको छोरालाई काम गर्न दियो भनेदेखि चाहिँ त्यो बढी राज्यलाई फाइदा हुन्छ र यो भावना भन्दा पनि काममा हेर्ने हो कि भन्ने कुरा मेरो चाहिँ।
हो यसमा सन्तुलन कसरी ल्याउनुपर्छ भने जस्तो कर्मचारीहरूले जति पछि गयो उनीहरूको अनुभव र सिप र उनीहरूले जानेको कुरो सेयर गर्ने क्षमता बढ्छ। त्यो हुनाले अब त्यसलाई उपयोग गर्ने सिद्धान्त पनि, उपयोग गर्ने पद्धति पनि चाहिन्छ।
र अर्को कुरो नयाँ यङहरूलाई निजामती सेवामा ल्याउने त्यो प्रयास पनि जारी हुनुपर्छ। त्यसैले यो दुईवटा
तपाईँलाई अहिले म परराष्ट्र मन्त्रालयको यो राजधानीको त्यो विभाग लान्छु, त्यहाँ सबै युवाहरू छन्, अधिकांश लगभग 80% भन्दा माथि चाहिँ यङ जेनेरेसन छ। त्यहाँको कामलाई सबैले अहिले प्रशंसा गरेका छन् र निकै चुस्त दुरुस्त छरितो र छिटो हुने गरेको छ भनेर त्यो प्रतिक्रिया आइरहेछ आम नागरिकबाट। भनेपछि त त्यही एउटा इक्जाम्पल नै यहाँ काफी भयो नि त। मैले भन्न खोजेको यो हो।
एकदम सही हो यङमा। तर के भने यङलाई अहिले त्यहाँ परराष्ट्र मन्त्रालयको राजधानीमा एउटा अर्को रणनीति कार्यनीति पनि लिएको छ, कार्य सम्पादनको आधारमा प्रोत्साहन दिने प्रणाली पनि त्यहाँ गाँसिएको छ। त्यसैले सामान्य तलबभन्दा पनि कामको आधारमा प्रोत्साहन दिने थप प्रोत्साहनको व्यवस्था पनि छ त्यहाँ। त्यो हुनाले पनि अब कार्य सम्पादन आदि प्रोत्साहन दिएपछि कामको उसको आउटपुट त बढ्छ र त्यसले के प्रभाव पारेको छ भने जुन सेवाग्राहीमा सेवा दिने एउटा गुणात्मक सेवा दिने कुरामा चाहिँ त्यसले सकारात्मक प्रभाव पारेको छ। त्यसैले गर्दा यसलाई हामीले के छ भने एउटा अझ पनि यो बहस चाहिँ गएको छैन, हामी अझ पनि क्लोज सिस्टममा बहस गरिरहेछौँ यो 60 वर्षलाई। यसलाई चाहिँ अझ ओपनमा, खास गरी दुईवटा तहमा, एउटा राजनीतिक तहमा, अर्को नागरिक तहमा, यो दुईवटा तहमा चाहिँ हामीले संवाद गरेर त्यहाँबाट सकारात्मक कुराहरू ल्याउन सक्यौँ भने यसमा परिवर्तन गर्न सकिन्छ।
विकसित मुलुकमा के भनिँदो रहेछ भन्दाखेरि एउटा व्यक्ति 5 वर्ष एउटै संस्थामा काम गर्यो भने त्यो असक्षम, काहीँ पनि नबिकेर त्यो त्यही संस्थामा जबरजस्त काम गरिरहेछ भनेर युरोपियन मुलुकमा त्यो व्याख्या गरिँदो रहेछ। नेपालमा त 60 वर्षमा भ्याएसम्म एउटै संस्थामा, त्यो पनि पायो भनेसम्म भन्सारमै बस्ने चाहिँ चलन छ।
एकदम सही, एकदम सही हो।
अनि अह
त्यसैले गर्दाखेरि जस्तो सरकारले काम लिन सक्ने अवस्था एउटा हो, अर्को कर्मचारीले पनि आफूलाई काम दिन सक्ने गरी सक्षम बनाइराख्ने अवस्था अर्को।
अह
त्यसैले यो दुईटाको संयोजन हुन सक्यो भने चाहिँ 60 वर्षको सान्दर्भिकता रहन्छ।
अह
होइन 58को 60 मात्रै गर्ने भने यसको केही अर्थ रहँदैन।
अह खनालज्यू, तपाईँ गम्भीर हुनुभयो, तपाईँले पनि यो सवाल सुन्नुभयो। यो 60 वर्ष हद म्यादको सन्दर्भमा मैले तपाईँलाई यो सवाल राखेँ भने कतिको ठिक छ, समय सान्दर्भिक, न्यायोचित, समय अनुकूल छ र हामीले चाहेको परिवर्तित नयाँ व्यवस्था अनुसार यो कतिको मिल्दो छ? किनकि हामी आमूल परिवर्तनको भाषण गर्दैछौँ तर सोचमा परिवर्तन ल्याएका छैनौँ र हाम्रा ऐन कानुनमा पनि परिवर्तन ल्याउन सक्दैनौँ भनेदेखि हामीले 62 63को आन्दोलन त अझै थुप्रै गर्नुपर्ने छ, होइन?
ठिक हो। होइन, अब यो यसो छ, अघि पनि हामीले त्यो एउटा पोलिसीको कुराहरू त्यहाँ छलफल गऱ्यौँ, ठिक छ गऱ्यौँ होइन।
मैले तपाईँलाई सिधै विषय प्रसङ्गमा प्रवेश गर्न आग्रह गरेँ।
अब यो अहिलेको यो अवकाशको कुरालाई के हेर्ने ग्लोबल्ली भन्नुहुन्छ भने ग्लोबल्ली चाहिँ अर्ली रिटायरमेन्टको कन्सेप्टबाट अगाडि बढेको छ। अर्ली रिटायरमेन्टको चाँडै अवकाश दिने र चाहिँ चाँडै घर पठाउने र चाहिँ के छ भने धेरै त्यो चाहिँ दायित्वहरू चाहिँ पनि राज्यले सरकारले बेयर नगर्ने भनेर यो इकोनोमिक तपाईँको चाहिँ के भने रिफर्म प्रोग्रामभित्रका यी विषयहरू आउँछन्। नेपालमा पनि यो विषय प्रवेश भएकै हो खुदै भन्नुहुन्छ भने होइन, 60बाट 58 त्यसै आएको होइन।
अह अह अह
यो चाहिँ के चाहिँ मूलत विश्व ब्याङ्कको निर्देशनमा पनि आएको कुराहरू छ। यो किन विश्वव्यापी र उदारीकरणका सन्दर्भमा आएको यो प्रसङ्ग छ। र अहिले चाहिँ के छ भने अर्ली रिटायरमेन्ट सकेसम्म चाँडो मान्छेलाई घर पठाएर त्यो पेन्सन उपदान वा चाहिँ अरू सोसल सेक्युरिटीका विषयहरू चाहिँ के छ भने त्यो उपयोग गर्ने मान्छेलाई घर पठाएपछि बाँकी नयाँ मान्छेहरू चाहिँ के छ त भनेदेखि चाहिँ पेन्सन पनि दिनुपर्ने र लङ टर्म दायित्व दिनुपर्ने खालका अस्थायी खालका करार खालका र आउटसोर्सिङबाट काम गराउने कन्सेप्टबाट चाहिँ त्यो विषय आएको छ। र निजामती सेवा पनि त्यो विषय मतलब भर्खरै प्रवेश गरेको अवस्था छ। यो एउटा रियालिटी कुरालाई हामी स्वीकार्नुपर्छ।
अह
र जहाँसम्म तपाईँ जापान युरोपको कुरा गर्नु, युरोपमा ग्लोबल्ली अहिले त्यो रिफर्मभित्रै यहाँको कुराहरू त अहिले चाहिँ मतलब तपाईँ युरोपमा के छ त भन्छ भने सरकारले पेन्सनको दायित्व चाहिँ भुक्तानी गर्न नसकेका आधारमा चाहिँ के छ भने रिटायर हुनुपर्थ्यो 60 वर्षमा, अनि 65 वर्ष चाहिँ धकेलिएको छ।
अह
अनि महिला उमेरको चाहिँ मतलब महिलाहरूको चाहिँ रिटायरमेन्ट 55 थियो, बढाएर कहाँ लग्यो त भन्नु तपाईँको चाहिँ के छ भने 60मा पुर्याएको छ, उल्टो छ। मतलब युरोपतिर त्यो खालको पनि ट्रेन्ड देखिएको छ। त्यो के छ भने चाहिँ अब पेन्सन भुक्तानी गर्न नसकिने भइहाल्यो अहिले रिटायर भयो भने, अनि अवकाश उमेर नै बढाइदिने खालको पनि ट्रेन्ड एकातिर आएको छ।
अह
अर्कोतिर चाहिँ के छ भने चाहिँ मैले अघि भने जस्तै
हाम्रो जस्तो अविकसित मुलुकको लागि चाहिँ के सान्दर्भिक, के ठिक होला यो प्रणाली?
र अब र जापानको कुरा गर्नुहुन्छ भने जापानमा त्यहाँ चाहिँ के छ भने श्रमिक कर्मचारीहरूले त्यो अफिसलाई आफ्नो घर ठान्छ। हेर्नुहोस्, घर ठान्छ, मेरो घर हो, मैले यसलाई हुर्काउनुपर्छ बढाउनुपर्छ भनेर अफिसमा। र त्यहाँ आज जापानमा जुन उच्च
तर हामी कहाँ त सरकारी काम कहिले जाला घाम भनेर 3-4 बजेपछि होइन?
त्यसो हुनाले उच्च उत्पादक आज संसारमा चाहिँ के छ भने जापानमा हाई प्रोडक्टिभिटी किन भयो, उत्पादक किन बढ्यो त भने त्यहाँ लगनशीलता, कमिटमेन्ट होइन, र त्यो अफिस कार्यालय र सेवालाई के छ भने मेरो आफ्नो भन्ने कमिटमेन्ट गरेको आधारमा र त्यहाँ चाहिँ के छ भने लङ टर्म सर्भिसको कुराहरू गरेको छ। अहिले रिटायरमेन्ट त्यहाँ गर्दैन, सकेसम्म उमेरले क्षमता भएसम्म काम गर भन्ने जापानी पोलिसीका आधारमा आज मतलब जापानले एउटा चमत्कार त ल्यायो नि त संसारमा।
होइन। त्यसो भएको हुनाले यो छ, यो अनुभव यस्ता छन्। नेपालको कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने अघि अब पाठक सर, म अहिले चाहिँ 53 पुगेँ र म 3
खनालज्यू, तपाईँ कति वर्ष हुनुभयो? 53। तपाईँ अहिले कुन कार्यालयमा हुनुहुन्छ कि हुनुहुन्न?
होइन, म ब्याङ्कबाट 3 वर्ष रिटायर भएँ होइन, 30 वर्ष सेवा अवधिको आधारमा गरेँ र अब एजको हिसाबले अहिले पनि म चाहिँ के छ भने 5-7 वर्ष मैले चाहिँ जब गर्नु पर्थ्यो, तर अर्ली रिटायरमेन्ट अन्तर्गत सेवा वा चाहिँ उमेरका
अहिले तपाईँ पेसागत रूपमा कहाँ काम गर्दै हुनुहुन्छ यो सङ्गठनभन्दा बाहेक?
मैले पेसा होइन, म चाहिँ अब नेपाल ब्याङ्कमा काम गरेको हो होइन, योभन्दा अगाडि।
अहिले रिसेन्टली?
अहिले चाहिँ म पेसागत महासङ्घमा अब फ्रिलान्सर हिसाबले ट्रेडमै काम गरिरहेको छु। र हाम्रो एउटा जुन दृष्टिकोण नीतिका आधारमा मैले यहाँको बिचमा के प्रकाश पार्न चाहिरहेको छ भने यो अहिलेको जुन जनशक्ति कुरा गर्नु, नयाँ र पुरानो कुरा गर्नुभयो नि, मैले के एप्रोच यहाँ राख्न चाहिरहेको छु भन्नुहुन्छ भने अनुभव र दक्ष भएका मान्छेहरूलाई पनि राष्ट्रले परिचालन गर्नुपर्छ र नयाँ जेनेरेसनलाई पनि इम्प्लोइमेन्ट दिनुपर्छ। र जहाँसम्म नेपालको जुन सर्भिस डेलिभरीको कुरा गर्नुहुन्छ भने आज देहातमा जनताले के सेवा पाएकै छैनन् होइन। 3 दिनसम्म सदरमुकामसम्म धाएर गएर तपाईँको सेवा पाउनुपर्ने अवस्था छ। यहाँले अघि सुरुमै भन्नुभयो कि घर घरमा निजामती सेवा दिने तहमा जानुपर्छ होइन। केन्द्रीकृत हिसाबले जिल्ला सदरमुकाममा बसेर तपाईँको के छ भने सरकारी सेवा पाउनु पर्ने, 3 दिनसम्म लगाएर जनताहरू के छ भने सदरमुकाम जानुपर्ने जो छ नि, आज रोजगारीको यति सम्भावना छ कि निजामतीका संरचना तलसम्म लानुपर्छ, इलाका तहसम्म, गाउँ तहसम्म लानुपर्छ। अब त के छ भने हामी एउटा स्थानीय तहको जुन परिकलन गरेका छौँ त्यहाँ सबै विषयगत हाम्रो लाइन मिनिस्ट्रीका विषयगत कार्यालयहरू खडा गर्नुपर्ने हुन्छ होइन, देखि लिएर सबै कुरा। त्यसमा दर एकातिर नयाँ रोजगारी पनि अवसर पाउने र अनुभवीलाई पनि परिचालन गर्ने हिसाबले जानुपर्छ। त्यसो भयो भने मात्रै अहिले जुन नयाँ चेन्जिङ कन्टेस्टमा अनुभव र के छ भने जोस जाँगर भएका यस्तो व्यक्तित्व भएको संरक्षण भएको जनशक्ति हामीले तयार गर्न सकेनौँ भनेदेखि अब के हुनेछ त भन्नुहुन्छ, नयाँहरूबाट मात्रै सबै कामहरू हुन सक्दैन होइन। त्यस हुनाले यो कन्सेप्टबाट जानुपर्छ र यो 60 वर्ष जो गर्ने चर्चा आइरहेको छ यो ठिक छ, तर म के विश्वस्त छु अहिले पनि छैन भनेदेखि
60 वर्ष हदम्याद तपाईँलाई ठिक लागिरहेछ?
होइन, हाम्रो माग हो यो जब सेक्युरिटीको हिसाबले।
तपाईँको माग। तपाईँको घरमा तपाईँको कतिजना छोराछोरी छन्?
मसँग 3 जना छन्, उनीहरू चाहिँ अब एभरेजमा 27, 28, 30 का छन्।
कति कति उमेरका भए? कहाँ कहाँ जब गर्नुहुन्छ?
उनीहरू अहिले पढ्दैछन्। मैले अघि उदाहरण दिएँ नि, ठिक छ होइन, उनीहरू पढ्दैछन्, रोजगार उन्मुख छन् होइन।
है, मैले यति मलाई तपाईँले जवाफ दिनुहोस्, उहाँहरू कहाँ कहाँ सरकारी जब गर्नुहुन्छ कि गर्नुहुन्न? 27-28 वर्षको उमेरमा तपाईँ कुन बैङ्कमा रिटायर हुनुभएको?
हो नेपाल ब्याङ्कबाट
नेपाल बैङ्कमा उहाँले तपाईँ रिटायर भइसके पछाडि तपाईँ 50 वर्षमा रिटायर भएको भए त 27 वर्षको तपाईँको छोराले जागिर खान सक्थ्यो, तपाईँले एउटा विशेष सुविधा लिएर घरमा बस्न सक्नुहुन्थ्यो अथवा अरू कुनै राज्यलाई सेवा दिन सक्नुहुन्थ्यो अरू कुनै क्षेत्रबाट। भनेपछि एउटा कुशल व्यक्ति अर्को जान सक्थ्यो नि त्यहाँ त,
होइन होइन, मेरो ठाउँमा अर्कोलाई अथवा मेरो छोरोलाई वा चाहिँ मेरो अर्को व्यक्तिलाई भर्ती गरेर यो जुन म थोरै राखौँ, म थोरै राखौँ, म थोरै राखौँ,
किनकि एउटा सक्षम नागरिक हामी अहिले यही बेलामा भन्दैछौँ युवा पुस्ताहरू सबै बाहिर होइन, सबै नै यतिखेर हामी अन्तर्राष्ट्रिय विमानस्थलमा गयौँ भने खाडी मुलुक होस् अथवा अलिक सम्पन्न व्यक्तिहरू अमेरिका युरोपमा भाँसिएका छन्, इन्जिनियरिङ गरेका छन्, चिकित्सक छन्, डक्टर छन् अथवा एमए गरेका छन्, एमबिबिएस गरेका सबै बाहिरका छन् भनेर हामी नै भन्दै हिँड्छौँ अनि हामी नै ओगटेर बस्छौँ।
थोरै थोरै राखौँ,
अनि
होइन, म थोरै राखौँ न। यो मतलब रोजगारीको नीति भनेको मेरो ठाउँमा मेरो छोरोले वा चाहिँ के अरे भतिजले जागिर खाने खालको यो कुराहरू होइन।
मैले एउटा उदाहरण मात्रै प्रस्तुत गरेँ, भोलि रोल्पाको एकजना श्यामबहादुर श्रेष्ठ पनि तपाईँको ठाउँमा पुग्न सक्छ।
रोजगारी नीति भनेको होइन, कन्सेप्टमा हामी क्लियर हुनु पऱ्यो कि आज जनताले, मैले अघि उदाहरण दिएँ नि, 3 दिनसम्म धाएर बिहान बेलुका धाएर पनि सर्भिस नपाउने जनता त्यहाँ बसिरहेको छ। त्यहाँ हामीले संरचना विस्तार गरेर लगेर त्यसो गऱ्यो भने हो
अझ तपाईँलाई भन्छु, रुकुमको जाजरकोटको श्यामबहादुर श्रेष्ठले नेपाल बैङ्कमा काम गर्ने मौका पायो भने त्यसको परिवार एउटा निम्नवर्गीय परिवारमा कति उत्थान हुन सक्छ, किनकि तपाईँसम्मलाई त त्यो एउटा क्षमताले तपाईँले काम गर्नुभयो, अर्को एउटा व्यक्ति चाहिँ अवसरबाट टाढिने भयो नि त भन्नु खोजेँ।
हाम्रो होइन। त्यसमा जाजरकोटको मात्रै कुरा होइन आज होइन, म ठिक छ, मैले के भन्नु भने धेरै ब्याङ्क खोल्नु परेको छ आज।
मैले एउटा उदाहरण मात्रै प्रस्तुत गरेँ तपाईँलाई।
नेपाली जनताले ब्याङ्किङ सेवा पाएको छैन। अहिले पनि 60% जनता तपाईँको के छ भने औपचारिक ब्याङ्किङ सेवाबाट वञ्चित रहेको छ। आज राज्यले ब्याङ्क खोल्नु पर्दैन। त्यसो भने नेपाल ब्याङ्कका अरू 200 शाखाहरू खोल्ने सम्भावना थियो। म जब गइरहेको हुन्थेँ नयाँ पुस्ताले अरू नयाँ ब्याङ्कको शाखामा आएर जब गर्न पाउने हुन्थ्यो नि। तर आज राज्यले के गरेको, सेवा सङ्कुचन गरिरहेको छ। केन्द्रीकृत हिसाबले मात्रै सेवा प्रवाह गर्ने काम गर्यो। मैले फेरि पनि उदाहरण दिन्छु, 3 दिनसम्म धाएर सदरमुकाममा गएर तपाईँको सेवा लिनुपर्ने, राज्य तल गाउँमा पुग्नु पर्दैन थियो, संरचना पुर्याएर पुग्नु सकेको छैन। त्यसमा यहाँ गलत तर्क के राखिँदैछ भनेदेखि चाहिँ नि तपाईँ जागिर खाइरहने अनि अरूले के रोजगारी पाउने, सेवा विस्तार गरेर जाउँ न, प्रशासनिक संरचना विस्तार गरेर जानु पऱ्यो। पाठक सर यहीँ हुनुहुन्छ, मलाई लाग्छ दक्षिण एसियामा सबैभन्दा पुवर सर्भिस डेलिभरी हामी गरिरहेका छौँ होइन।
पक्कै पनि त्यसमा त निसन्देह, त्यसमा कुनै भन्नै पर्दैन हामीले।
त्यसमाले अहिले आज टोटल जनसङ्ख्याको कुरा गर्नुहुन्छ भने साह्रै बिलो जनसङ्ख्या मतलब सङ्ख्या छ आज ब्युरोक्रेसीमा सेवा गर्ने सर्भिस प्रोभाइडरको हिसाब। त्यसो भएको हुनाले हामीले सेवा विस्तार गर्नु पऱ्यो, संरचना विस्तार गर्नु पऱ्यो, दरबन्दी सिर्जना गर्नु पऱ्यो, लोकसेवाबाट विज्ञापन माग्नु पऱ्यो। आज हेर्नु लोकसेवाबाट तपाईँको हेर्नुहोस् मोरलेस तपाईँको 3-4 हजारभन्दा बढी विज्ञापन हुँदैन एक वर्षभरिमा। आज हामीले दसौँ बीसौँ हजार मान्छेहरू आज निजामती सेवामा मतलब चाहिँ पदार्पण गर्नु परेको छ। किन जनताको घर दैलोमा हामी जानु पऱ्यो नि त।
खोइ त्यो खालको सोचाइ छ? नयाँ हामीले संस्थानहरू, त्यसमा नयाँ नयाँ संस्थानहरू हामीले खोल्यौँ
सङ्घीयताको अवधारणा त्यही नै हो। ढकालजी, तपाईँ के भन्ने खोज्दै हुनुहुन्थ्यो?
अब
म ढकालजीलाई पनि यही सवाल राखेँ, तपाईँलाई एउटै सवाल राखेँ, तपाईँले कति वर्षको हुनुभयो?
अच्छा एकछिन, मैले म अहिले 51 वर्ष भएँ,
51 वर्ष हुनुभयो। तपाईँ अब कति वर्ष काम गर्नुहुन्छ?
अब 7 वर्ष बाँकी छ मेरो।
9-7 वर्ष तपाईँले काम गर्नुहुन्छ होइन? तपाईँको छोराछोरी कति छन्?
मेरो दुईवटा छ,
कति कति उमेरका भए?
एउटा 19 वर्ष, एउटा चाहिँ 15 वर्ष।
19 वर्ष 21 वर्ष उसले काहीँ न काहीँ काम गर्ने सोच बनाउँछ। 21 वर्षमा तपाईँ नै एउटा संस्थामा होल्ड गरेर बसिसके पछाडि तपाईँभन्दा पक्कै पनि तपाईँको छोरासँग बढी नै नलेज हुन्छ र उसले ग्लोबल्ली केही न केही नयाँ कुरा बुझेको हुन्छ। त्यहाँ कामको तीव्रतामा तपाईँभन्दा तपाईँको छोरा अलिक सक्षम हुन्छ कि?
अब मैले यहाँ
मैले यो 60 वर्ष हदम्यादकोसँग जोडेर प्रसङ्ग जोडेको हुँ।
मभन्दा धेरै अग्रज सर हाम्रो पाठक सर यहीँ हुनुहुन्छ, उहाँहरूले पनि एउटा अनुभव यहाँहरूसँग सेयर गर्नुभएको छ।
अह अह अह
अनि हाम्रो पेसागत महासङ्घको वरिष्ठ उपाध्यक्ष धेरै अनुभवले खारिएको व्यक्तित्व पनि हुनुहुन्छ।
होइन, अहिले यही सवाल यो निजामती कर्मचारीमा हद म्यादको सन्दर्भमा यही प्रसङ्ग सवाल जोडिने गरिन्छ क्या जहिले पनि।
र मैले यसमा चाहिँ उहाँ म यसैमा आउँदैछु, उहाँहरूले राखिराखेका तर्कहरू पनि मैले सुनिराखेको छु, असाध्यै राम्रोसँग आएको छ।
अह
अब मेरो विचारमा यसलाई चाहिँ के गर्नुपर्छ भने निजामती सेवा अहिले नेपालको सन्दर्भमा रोजगारीको प्रमुख क्षेत्र यो बनेको स्थिति हो।
पक्कै पनि। जम्मा कति छन् टोटल निजामती कर्मचारीमा कति छन् ढकालज्यू?
अब मैले अब अहिले 82,500को 82,000को सङ्ख्यामा छन् मेचीदेखि महाकालीसम्म, होइन?
82,500 छन्। मेचीदेखि महाकालीसम्म विभिन्न क्षेत्रमा, यो संस्थानभन्दा बाहेक होइन, बाहेक।
संस्थानभन्दा बाहेक। मैले यसमा एक दुईवटा थप कुराकानी गर्न मन लागेको मात्रै।
भन्नुहोस्।
जस्तो निजामती कर्मचारीहरूको अहिलेको एजको जुन कुराकानी अगाडि सारिराखिएको छ, म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यसका आधार के हो त? पहिलो आधार हेरौँ भन्ने मन लाग्यो। 2013 सालमा बनेको ऐनले निजामती प्रशासन त 63 वर्षको हुनुपर्छ भन्ने पनि लेखिएको छ त्यति बेला। अब मलाई लाग्छ हाम्रो यदि एज फ्याक्टरलाई हेर्ने हो भने, औसत आयुलाई हेर्ने हो भने 48 सालको उच्च स्तरीय प्रशासन सुधार आयोगको पनि अलिकति सन्दर्भ मैले यहाँ जोड्नु उपयुक्त देखेँ। ल 48 सालको जनगणनामा लगभग 52-53 वर्षको चाहिँ उमेर औसत आयु थियो नेपालीहरूको।
भने
त्यति बेला 60को कुराकानी गरियो कि हामीले, त्यति बेलाभन्दा अगाडिसम्म, होइन?
त्यो समय त्यस कारण त बेठिक भयो भनेर संशोधन गर्दै गर्दै हामी आज छैटौँ संशोधनमा आइपुगेका छौँ।
हो, त्यही त मैले भन्दैछु नि। अब यसलाई होइन, मैले उल्टो प्रोसेस चाहिँ अघि सरले घोप्ट्याएको कुराकानी गर्नुभयो नि, त्यसैलाई मैले उल्टाइदिन खोजेको भनेको त्यति बेला चाहिँ हामी 60 वर्षको कल्पना गऱ्यौँ। अब अहिले चाहिँ हाम्रो एज नेपालीहरूको औसत आयु बढेर 68-69 पुग्यो।
औसत आयु बढ्दैछ,
यति बेला हामी यो 58 त होइन नि सर, यति बेला चाहिँ 58लाई घटाएर 55को पनि त यहाँ होड चलिरहेको छ, 55मा झार्ने पनि होड चलेको छ, पहिलो कुरो।
69 पुग्दैछ अहिले।
दोस्रो कुरो, रोजगारीको क्षेत्रको हिसाबले, रोजगारीको हिसाबले यहाँ कुराकानी गर्नुभयो, एज चाहिँ अलिक तल झार्दाखेरि रोजगारी पाइन्छ कि भन्ने हिसाबले कुराकानी गर्दा म भनिहाल्छु यसलाई।
मैले भन्न खोजेँ तपाईँ
जस्तो रोजगारी चाहिँ टोटल सङ्ख्याको हिसाबले कटौती गर्दै ल्याउने, सङ्कुचन गराएर तल तल झार्ने, अनि माथि फुक्नै नदिने, भएकालाई पनि खुन्त्यो नि भयो नि त।
सङ्कुचन गर्ने,
जस्तो उच्च स्तरीय प्रशासन सुधार आयोग 2048 गिरिजाप्रसाद कोइरालाको संयोजकत्वमा बनेको आयोगले के गर्यो नेपालमा भन्दाखेरि 1,02,000 निजामती प्रशासनको टोटल सङ्ख्या थियो, त्यसलाई 77,000मा झार्ने भनियो।
बनेको थियो।
ठिकै होला, एउटा परिस्थितिका कारणले गर्दाखेरि 77,000 झार्ने कुरा चाहिँ, तर रोजगारीले चाहिँ अहिले त 4.5 लाखभन्दा बढी श्रमिक बजारमा हरेक वर्ष आउँदैछ नेपालमा। उति बेला त अलिक कम थियो नि, त्यति बेला पनि त्यो रेसियोलाई घटाएर 77मा झार्ने भनियो। त्यसैले 30 वर्ष र 58को अवधारणा ल्याएर त्यहाँ घटाएर रोजगारी पो दिन्छ कि भनेको त रोजगारी घटाइएर अनि उमेर पनि त्यसरी घटाइदिएपछि त मान्छेलाई काम गर्ने जुन एउटा अवसर थियो त्यो वञ्चित गराइएको स्थिति छ, पहिलो कुरो। दोस्रो कुरो, अहिले संस्थानहरूमा जस्तो सरहरूको चाहिँ अहिले पनि डबल स्ट्यान्डर्ड छ, 30 र 58 नै छ। त 30 र 58 चाहिँ बाट उहाँहरूलाई चाहिँ त्यो के अरे छुट्टी दिने कुराकानी गरियो, रोजगारी आउँछ कि भने त त्यहाँ पनि खुम्च्याउँदै खुम्च्याउँदै अहिलेको ग्लोबल्ली हिसाबले हेर्दाखेरि बाह्य मुलुकमा भएको अवधारणालाई हामीले आयातित गरेर नेपालमा चाहिँ बेरोजगारहरू बढाइराखिएको स्थिति छ। उमेरले मान्छे पनि निकालिदिने अनि यतापट्टि सङ्ख्या पनि घटाउने दरबन्दीहरूका चाहिँ, त्यसो भएपछि त कसरी रोजगार पाए त? यदि रोजगारकै कुराकानी गर्न खोजिएको हो भने चाहिँ त्यसरी त्यो कुराकानी अर्थ हुन्न।
नयाँ
मेरो विचारमा अहिलेसम्म के हो भन्दाखेरि हाम्रा ट्रेड युनियनका साथीहरूले हामीलाई अब थप सुझावहरू दिनुहुन्छ, रायहरू दिनुहुन्छ, त्यस पछाडि हामी आधिकारिक ढङ्गले त्यसको विषयमा चाहिँ हामी धारणा बनाउँछौँ नै। तर केही केही ट्रेड युनियनहरूले यसको सन्दर्भमा अब 60 वर्षको उमेर लाँदा अनुभवको हिसाबले अरू संस्थानमा पहिला थियो नि, स्वास्थ्य सेवामा पनि 58-30 थियो, संसद सेवामा पनि 58-30 लागू भएको हो। अहिले त्यहाँ केले आवश्यकता भएर 60 पुर्याइयो त? अनि निजामती प्रशासनलाई चाहिँ 58बाट घटाएर अझ 55 ल्याउनुपर्छ भने अनि 77,000मा भएको कर्मचारीको सङ्ख्या चाहिँ बेरोजगार छ, अब रोजगार दिनुपर्छ भन्ने नाममा 1 लाख बढाए पो, ए 77,000बाट 1 लाख बढायो भने 23,000 चाहिँ हुन्थ्यो र एउटा रोजगारी आउँथ्यो भन्ने कुरा हुन्छ।
तपाईँले भने पनि त ढकाल एक किसिमले सही होला, तर पनि एउटा संस्था अथवा एउटा संस्थाबाट कम्तीमा 5 जना बाहिरिए भनेदेखि उमेरहरूले अर्को 5 जनाले काम गर्न पाउँछन् भन्ने कुरा पनि त्यसलाई पनि हामी निरपेक्ष ढङ्गले सोच्दाखेरि सायद गलत त हुन्नौँ।
एकदमै मैले यही विषयमा मैले सापेक्षिक ढङ्गले नै मैले भन्न खोजेको कुराकानी के हो भन्दाखेरि रोजगारीको कुराकानीलाई दिने खालको अवधारणा राज्यको तर्फबाट, सरकारको तर्फबाट र हामीले ल्याउन खोजेको हो भने त्यो सङ्ख्या चाहिँ घटाउनु भएन, अझ बढाइदिनु पर्यो नि।
अनि त्यो सँगसँगै नयाँ जेनेरेसन आयो भने तपाईँहरूमाथि लाग्ने आरोप पनि कम हुन सक्छ कि?
अनि नयाँ जेनेरेसनको सन्दर्भमा नि मैले भन्छु, अघि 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 सरको सन्दर्भमा एउटा कुरा मैले यहाँ जोडिहाल्छु सर।
अब खैर म आउँछु। अह अह
एउटा यो परराष्ट्र मन्त्रालय अन्तर्गतको चाहिँ राहदानी विभाग जुन निर्माण भयो नि, राहदानी विभाग
अह
सिस्टम
निर्माण भएको धेरै अगाडि होइन है, लगभग लगभग यही 5-7 वर्ष भयो कि जस्तो लाग्छ मलाई, एकदमै त्यस्तै होला।
अह 7 वर्ष लाग्दैछ अहिले।
अब त्यसमा नियुक्ति हुने मान्छेको भनेको त त्यहाँका लागि भनेर नयाँ दरबन्दी ल्याइयो र नयाँ नै नियुक्ति गर्ने प्रोसेसमा ल्याइयो। किनभने परराष्ट्र मन्त्रालयमा त पहिला चाहिँ कर्मचारी अरूतिरबाट पनि जान्थे, अरू सेवाबाट पनि, तर त्यो कूटनीतिक सेवा छुट्टै भइसकेपछि त त्यही अनुसारको त्यही योग्यता क्षमता अनुसारको चाहिँ त्यहाँ यङ ब्लडको आवश्यकता ठानियो, त्यो कुराकानी आयो
त्यो मैले तपाईँलाई प्रश्न पार्नुपर्छ, त्यो नयाँ प्रयोग गर्न खोजिएको है त्यो चाहिँ। त्यो राज्यले नै नयाँ प्रयोग गरेको र त्यो प्रयोग अहिले सफल पनि भएको छ।
भएको छ।
त्यसकारण त्यो सफलतालाई पनि हामीले अझै भन्नुपर्दा त्यसलाई पनि निरपेक्ष ढङ्गले हेरिदिनु हुँदैन है।
त्यसरी मैले त्यसरी निरपेक्ष ढङ्गले हेरेकै होइन। मेरो विश्लेषण के मात्रै हो भन्दाखेरि यस्तो ढङ्गले त्यहाँको नयाँ संरचना आइसके पछाडिको अवस्थाका कारणले त्यो खालको क्रियाकलाप भयो, नम्बर 1। अर्को सरले अघि थपिसक्नु भएको छ, कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताको व्यवस्थाको कारणले गर्दाखेरि पनि थप कामको कुराहरू पनि भएको छ भन्ने हामीले बुझिरहेको छौँ।
पक्कै पनि।
अरू सबैतिर लागू भएको छ त? छैन नि त। राष्ट्रपति कार्यालयमा लागू भएको छ, उपराष्ट्रपति कार्यालयमा भएको छ, यता केही केही अरू कार्यालयहरूमा भएको छ, तर टोटलमा नभएको कारणले गर्दाखेरि त्यसले चाहिँ विभाजन छ।
आउँछु म पाठकज्यू। यो अहिले अब यहाँ पाठकज्यू, अहिले यो चाहिँ नयाँ संशोधित ऐनमा चाहिँ आफ्नो कार्यालयमा अनुशासनहीनता, ढिलासुस्ती, लापरवाही जस्ता काम गर्नेहरूलाई चाहिँ ठाउँको ठाउँ कारबाही र क्षतिपूर्तिको पनि भरपाई गरिनेछ भनेर व्यवस्था गरिएको छ।
एकदम।
यो चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
अब यो सोचाइ राम्रो हो, तर यसलाई कार्यान्वयन गर्नको लागि पूर्वाधारमा जानुपर्ने हुन्छ। यसको पूर्वाधार भनेको कार्य सम्पादन व्यवस्थापन प्रणाली हो।
पुण्यप्रसाद ढकालले नेतृत्व गरेका कर्मचारीहरूले सरकारी काम कहिले जाला घाम भन्न छतमा घाम तापेर बस्दिनेहरूलाई चाहिँ यसले यो कानुन दायरामा ल्याउँछ।
हजुर, एकदम एकदम। यसले के गर्छ भने यसको लागि, यसलाई कार्यान्वयन गर्नको लागि अहिले के चाहिन्छ भने संसारभरिका हामीले हेर्ने हो भने कार्य सम्पादन व्यवस्थापन प्रणाली लागू हुनुपर्छ। त्यसमा के हुन्छ, कुन कर्मचारीले कति काम गर्ने, उसको आउटपुटको लेभल कस्तो हुनुपर्छ भन्ने खालको डिफाइन हुन्छ। त्यो डिफाइन भयो भने त्यसै अनुसार कार्य सम्पादन मूल्याङ्कन प्रणाली लागू हुन्छ अनि त्यसमा उसको राम्रो नराम्रो पनि थाहा हुन्छ। तर त्यो थाहा भएपछि कुन कर्मचारीले कति काम गर्यो, कति सकेन, त्यसको आधारमा उसलाई दण्डित गर्ने आधार तयार गर्न सकिन्छ। तर अहिले समस्या
छन त अहिलेकै यही ऐनमा पनि छ होला नि त।
अहिलेको छैन। अहिले कार्य सम्पादन व्यवस्थापन प्रणालीका जति पूर्वाधार चाहिन्छ नि, जस्तो त्यसको लागि के गर्नुपर्छ भने हरेक पदको एनालिसिस हुन्छ। त्यसमा चाहिँ एउटा कार्यविवरण बन्छ, अर्को कार्य विशिष्टीकरण हुन्छ र अर्को कार्यको स्तर हुन्छ, उसको चाहिँ नतिजाको स्तर, तिनवटा कुरो डिफाइन हुनुपर्छ। त्यति भइसकेपछि अनि कसले कति काम गर्ने भन्ने स्पष्ट भइसकेपछि काम गर्यो गरेन भन्ने कुरो मिजर गर्न सकिन्छ।
तर एउटा कुरा यो संशोधित ऐनमा कर्मचारीलाई मात्र होइन, कार्यालय प्रमुखको पनि जवाफदेहिता र दायित्व सँगसँगै राखिएको रहेछ।
हजुर, हो हो, एकदम
कार्यालय प्रमुखलाई पनि कारबाहीको लागि सिफारिस गरिएको रहेछ।
एकदम एकदम सही हो। किनभने त्यो कर्मचारीहरूलाई नेतृत्व दिने त कार्यालय प्रमुखले हो, तर कार्यालय त्यसैले कार्यालय प्रमुखसँग पर्फर्मेन्स कन्ट्र्याक्ट अथवा कार्य सम्पादन सम्झौता गर्ने सिस्टम पनि यसमा चाहिन्छ। किनभने कार्य सम्पादन सम्झौता गर्यो भने उसलाई अधिकार पनि हुन्छ, टिमलाई मोबिलाइज गर्ने एउटा नैतिक क्षमता पनि उसमा प्राप्त हुन्छ। त्यसैले हाम्रो सुरुदेखि नै हामीले भनेको के भने यो दर्जामूलक प्रणालीबाट पदमूलक अथवा कार्यमूलक प्रणालीमा निजामती सेवा लानु पर्यो भन्ने कुराको त धेरै अगाडिदेखि उठेको हो। यो त्यो उठेको कुरोलाई हामीले न पूर्वाधार बनाउन सक्यौँ न पद्धति बनाउन सक्यौँ।
त्यसले गर्दाखेरि अहिले कुन कर्मचारीले कति काम गर्ने भन्ने नै डिफाइन छैन।
अनि अहिले नै हामीले कर्मचारी संयन्त्रमा देखेको समस्या हरेक सरकार प्रमुखले गुनासो गर्नुको कारण पनि यही नै होला। म एकैछिन विश्राम जान्छु, विश्रामपछि फेरि यही विषय प्रसङ्गमा जाउँछु।
यही नै हो। हजुर, त्यही
अब विषय प्रसङ्ग अलिकति पेचिलो बन्दैछ, कर्मचारीको काम गर्ने शैलीप्रति हामी अलिक बढी नै केन्द्रित भएर छलफल गर्नेछौँ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा एकैछिन विश्राम, त्यसपछि बाँकी अंश लिएर आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
सङ्घीय निजामती सेवा ऐन बनाउन छाडेर निजामती सेवा ऐन संशोधनको गृह कार्य। कर्मचारीको उमेर हद 60 वर्ष पुर्याउने तयारी। कर्मचारीले काम नगरे क्षतिपूर्ति भराइने। आजको सन्दर्भ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। उठान रहेको छ निजामती ऐन संशोधनको तयारी र यसमा के के समावेश गरिँदैछ र संशोधन हो कि नयाँ ऐनको आवश्यकता हो। हामी सङ्घीय प्रणालीमा गए पछाडि हामीसँग केन्द्र प्रदेश हुन्छ, प्रदेश त्यसै स्थानीय तह हुन्छ, त्यही संरचनाको आधारमा स्थानीय अथवा तह अनुसारकै निजामती ऐन बनाउने हो कि अथवा यो पुरानो ऐनलाई संशोधन गरेर टालेटुले काम गर्ने हो भन्ने सवालमा आज हामी विशेष रूपमा छलफल गर्दैछौँ। छलफलमा तीनजना व्यक्तित्व सहभागी हुनुहुन्छ। नेपाल सरकारका पूर्व सचिव प्रताप कुमार पाठक, त्यसै गरी निजामती कर्मचारी ट्रेड युनियनका अध्यक्ष पुण्यप्रसाद ढकाल र पेसागत महासङ्घका वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल आजको अतिथि र यो बहसमा सहभागी हुनुहुन्छ। यहाँहरू तिनजनालाई पुनः स्वागत छ।
धन्यवाद।
म पाठकजीबाट प्रारम्भ गर्छु अहिले चाहिँ, किन भन्दाखेरि यो निजामती कर्मचारी अब ढकालज्यूले नेतृत्व गरेको त्यो सङ्गठन र तपाईँहरू अलिक उपल्लो तहको कर्मचारी बिच चाहिँ टसल मसल भइरहन्छ। तपाईँहरूले उहाँलाई स्वीकार नगर्ने, उहाँले तपाईँहरूलाई चाहिँ अप्ठ्यारोमा पारेर नि भनेर चाहिँ गुनासो आइरहेको हुन्छ र पूर्व सचिवले जहिले पनि यो विषयमा लेख रचना र अभिव्यक्ति दिइरहेको सुनिन्छ। वास्तवमै तपाईँहरूलाई यो बिचमा तपाईँहरू बिचमा समस्या छ काम गर्नको लागि, सहज छ कि असहजता छ?
यसको अब यसलाई असहज रूपमा लिनुपर्ने कुनै आवश्यकता छैन, किनभने ट्रेड युनियन भनेको एउटा त अन्तर्राष्ट्रिय कानुन र राष्ट्रिय कानुनले समेत परिभाषित गरेको एउटा संयन्त्र हो र त्यो संयन्त्र गठन गर्ने उद्देश्य भनेको नै नीतिगत रूपमा अब कुनै पद्धतिगत सुधारको लागि नेपाल सरकारलाई सघाउने पनि हो। र अर्को
एकजना पूर्व सचिवले त यो ट्रेड युनियन नै आवश्यक छैन र खारेज गर्नुपर्छ भनेर समेत उहाँले, पूर्व मुख्य सचिव नै उहाँले, म नाम लिन्न।
त्यो चाहिँ त त्यति हदसम्म जानु हुँदैन, किनभने यो भनेको जस्तो ट्रेड युनियनिजम भनेको चारवटा यसको के भने निजामती सेवामा मर्यादित कामको सिद्धान्तलाई लागू गर्ने एउटा संयन्त्र हो। अब त्यो भन्दा साथै चारवटा कुराहरू आउँछ। एउटा चाहिँ नि कर्मचारीको अधिकारको विषय छ, अर्को चाहिँ कर्मचारीको रोजगारीकोमा चाहिँ धेरै विकासका सन्दर्भहरू आउँछन्, त्यसमा सपोर्ट गर्ने हो, तेस्रो सामाजिक सुरक्षाको विषय र चौथो भने सामाजिक संवाद। यो चारवटा आधारमा ट्रेड युनियनले काम गर्छ। हो, के छ भने अहिले सरकार र ट्रेड युनियनको बिचमा कस्तो सम्बन्ध हुनुपर्छ, अन्तर्सम्बन्धलाई परिभाषित नगरेको अवस्था अहिले त्यो अन्तर्सम्बन्ध परिभाषित नगरेको र एकले अर्कालाई भनौँ न राम्रोसँग बुझ्ने खालको संयन्त्र पनि छैन अहिले। त्यसले गर्दाखेरि दुवै पक्षमा समस्या छ। एउटा त ट्रेड युनियन भनेको यो व्यावसायिक र पेसागत रूपमा सक्षम हुनुपर्छ भन्ने भनौँ अन्तर्राष्ट्रिय सिद्धान्त र नेपालकै कानुनले पनि भनेको कुरा, र सार्वजनिक प्रशासन अथवा निजामती सेवाले ट्रेड युनियनलाई आफ्नो भनौँ न एउटा सहयोगीको रूपमा र संस्थागत विकासको लागि सकारात्मक रूपमा परिचालन गर्नुपर्छ भन्ने खालको पद्धति पनि त्यहाँ चाहिन्छ। यो दुइटैमा समस्या छ। यो दुइटैमा समस्या भएको हुनाले अहिले जुन आइरह्यो त्यो यसलाई चाहिँ भनौँ न एक्सट्रिममा जानु हुँदैन। हामी फलानु खारेज गर्नुपर्छ आवश्यक छैन भन्ने होइन, हामीले त्यसलाई कसरी प्रयोग गर्छौँ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दा हाम्रो भनौँ न सरकारले ट्रेड युनियनलाई कसरी परिचालन गर्छ, कसरी उपयोग गर्छ भन्ने अहिलेसम्म हाम्रो न रणनीति छ, न पद्धति छ, न त्यसको विधि हामीले बनाउन सकेका छौँ।
खैर म ढकालजीलाई यही सवाल राख्दिनँ किनकि तपाईँसँग विषयमा निकै लामो बहस भइसकेको छ।
त्यसले गर्दा समस्या आएको।
अब म यो ऐन संशोधन सँगसँगै ऐनमा अब यो चाहिँ पुरस्कारको व्यवस्था, त्यो सँगसँगै दण्डको पनि व्यवस्था कडा रूपमा प्रस्तुत गरिएको छ। अब यो बाहिर आइसकेको छैन, जति बाहिर आएका छन्, प्राप्त भएका छन्, त्यसमा हेर्दाखेरि चाहिँ अहिले चाहिँ अब चाहिँ कर्मचारीहरूलाई जुन किसिमको कर्मचारीमाथि लाग्ने आरोप चाहिँ यो कानुनी दायराले अब समात्छ। अब उहाँहरूको लागि उहाँहरूले काम नगर्ने, राजनीति गर्ने, 11 बजे नपुग्ने, 2-3 बजेसम्म हल्लिएर पुग्ने, त्यस पछाडि चाहिँ पार्टीका सभा सम्मेलनमा जाने अनि नेताका ढोका चहार्ने थुप्रै आरोपहरू उहाँ लाग्छ। अझ अख्तियार दुरुपयोग अनुसन्धान आयोगको रिपोर्ट हेर्दा सबभन्दा बढी भ्रष्टाचारको कारबाहीमा निजामती कर्मचारी परेको देखिन्छ र एउटा तथ्याङ्कले भ्रष्टहरूको सबभन्दा माथिल्लो सूचीमा राजनीति र सँगै कर्मचारी पनि आइरहेछ एउटै लेभलमा।
हजुर,
त्यसपछि पुलिस प्रशासन र एनजिओ आइएनजिओका अगुवाहरूको आइरहेछ। भनेपछि अब यो सबै विकृतिको व्यवस्थापन यो ऐन संशोधन भयो र कार्यान्वयनमा आयो भने यसले गर्न सक्ला?
जहिले पनि हामी नीति राम्रो बनाउँछौँ, कानुन राम्रो बनाउँछौँ, कार्यान्वयन फितलो हुन्छ भन्ने खालको जनमानसमा त्यही नै छ होइन। त्यसैले गर्दाखेरि यो ऐनमा जस्तो अहिले ऐनमा राख्न खोजेको तिन चारवटा इस्युहरू हो। एउटा चाहिँ अब सङ्घीयता बमोजिम जुन निजामती सेवालाई सङ्घ, प्रदेश र स्थानीयमा समायोजन गर्ने भन्ने विषय छ, त्यो संविधान अब त्यसलाई कार्यान्वयन गर्ने पनि एउटा प्रमुख काम हो। अर्को सङ्घीयता बमोजिम के छ भने एउटा जनउत्तरदायी निजामती सेवाको अवधारणा अनुसार अब निजामती कर्मचारीलाई राम्रो प्रभावकारी सेवा प्रवाह गर्न सक्ने, कार्य सम्पादनमा गर्न सक्ने र दक्ष र उत्तरदायी, जनउत्तरदायी निजामती संयन्त्र बनाउनुपर्छ। त्यसको लागि कर्मचारीलाई सुधार नगरिकन हुँदैन भन्ने हिसाबले हो। त्यसैले कर्मचारीलाई काम गर्ने संस्कृतिको विकास गर्ने र कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली पनि दिने र काम गरेन भने दण्डित पनि गर्ने, यसलाई रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम, यो एकदम ठिक छ।
हामी धेरै टाढा जानु पर्दैन।
हजुर हजुर,
अहिलेकै प्रधानमन्त्री पुष्पकमल दाहालले यो पुनर्निर्माणको सवालमा र जनजीविकाको सवालमा उहाँले 3 पटक मातहतका मन्त्रालयलाई निर्देशन दिइसक्नुभयो। उहाँहरूको रिपोर्ट के आउँछ भन्दा कर्मचारी टेर्दैन।
यसमा म भन्छु, यसमा मेरो विश्लेषण हो,
र त्यति मात्रै हरेक सरकार बाहिरिँदाखेरि जसको नेतृत्वमा भए पनि सिंहदरबारबाट बाहिरिसकेपछि उहाँको एउटै भनाइ छ, मैले कर्मचारीको साथ पाइनँ, त्यसकारण मैले काम गर्न सकिनँ।
एकदम सही, एकदम यो सबैतिरबाट व्यक्त भइरहेको कुराहरू। तर हामीले के विश्लेषण गर्नुपर्छ भने यसलाई जस्तो राजनीतिक नेतृत्वले निजामती सेवालाई निर्देशन दिन्छ यो गर्नु, तर त्यो निर्देशनसँग तिनवटा कुराहरू सँगै आउनुपर्छ। पहिलो कुरो भनेको त्यसको तर्क र विवेकशीलता, त्यो काम हुन सक्छ कि सक्दैन अहिलेको अवस्थामा, अहिलेको नीति कानुन र अहिलेको क्षमताले भन्ने कुरो, त्यो विश्लेषण चाहिँ राजनीतिक नेतृत्वले गर्नुपर्छ पहिलो। दोस्रो भनेको सकारात्मक संवेदनशीलता भन्छ हामी, त्यसलाई चाहिँ के भन्छौँ भने उत्प्रेरणा, कामप्रतिको उत्प्रेरणा कतिको छ निजामती सेवा र राजनीतितर्फ। र तेस्रो भनेको स्ट्राटेजिक एक्सन भन्छौँ हामी। त्यसभित्र के छ भने एउटा चाहिँ नि रणनीतिक नेतृत्वको कुरा आउँछ, अर्को चाहिँ त्योसँग सम्बन्धित भएर त्यसको कार्ययोजना चाहिन्छ। तिनवटा कुरोहरू मिल्यो भने सक्सेसफुल आउटकम निस्किन्छ।
तपाईँले चाहिँ निजामती कर्मचारीमा समस्या देख्नुहुन्छ कि देख्नुहुन्न?
निजामतीकरण एकदम
काम कारवाही कार्यकुशलता व्यवस्थापनमा चाहिँ, अनि त्यो सँगसँगै अहिले मैले 2-3 वटा आरोप लगाएँ उहाँहरूलाई, त्यो आरोपमा उहाँहरूलाई त्यो आरोप लगाउनु चाहिँ गलत तपाईँ हुनुहुन्छ भन्न सक्ने आधार छ?
हो। अब यसमा यहाँहरूले भन्नुभयो जस्तो नि कर्मचारी कामप्रति कि राजनीतिप्रति होइन, जस्तो निजामती सेवामा राजनीतिकरण भयो भन्ने कुराहरूको कुराहरूमा पनि जाउँ कमसेकम त्यो चाहिँ नि।
म तपाईँसँग 4-5 वटा मैले टिपेर ल्याएको छु यहाँ।
हजुर
कर्मचारीको मिलोमतमा भ्रष्टाचार, देश र जनताको पक्षमा काम गरे पनि समर्पित भए पनि कर्मचारीप्रति जनताको विश्वास गुमेको छ, कर्मचारीको मिलोमतोमा राजनीतिक रूपमा संस्थागत भ्रष्टाचार, सरुवा बढुवामा कर्मचारीको मिलिमतो, सानसाना विद्युत प्राधिकरणको महसुलमा कर्मचारीको बेइमानी, त्यसै गरी नगरपालिकाको कर्मचारीको पनि बेइमानी, भत्ता पचाउन सेन्सरका कर्मचारीको पनि बेइमानी, विमानस्थलमा पनि यो सबै क्षेत्रमा यो अख्तियारको रिपोर्ट र टिआईको सबैको रिपोर्टमा पनि कर्मचारीको राम्रो काहीँ पनि देखिएको छैन।
हजुर, एकदम सही, एकदम बेइमानी हो। यो मिडियाबाट आएको पनि यही नै हो।
यतिसम्म कि दूतावासको लापरवाही, दूतावासमा काम गर्ने कर्मचारीको लापरवाहीले कुवेतमा सयौँ नेपाली अलपत्र परे सम्मको घटनाहरू आइरहेछन्।
हजुर हो हो। अब यो सबै हुनुको पछाडि अहिले पनि मैले यहाँसँग प्रस्तुत गरेको थिएँ, यो निजामती सेवालाई कार्य सम्पादन व्यवस्थापन प्रणालीमा कसरी ढाल्ने भन्ने कुराहरू 48 प्रधान सुधार आयोगले अलिअलि छुन खोजेको देखिन्छ। तर हाम्रो एउटा रेडिकल चेन्ज भनौँ न, अहिलेसम्म के छ भने रेडिकल चेन्ज निजामती सेवामा भएको छैन। जति राजनीतिक रेडिकल्ली चेन्ज हुन्छ, निजामती सेवा त्यसरी रेडिकल चेन्ज भएको छैन, त्यो आवश्यक छ।
त्यो आवश्यक छ।
त्यसैले अहिले सङ्घीय ऐन छुट्टै चाहिन्छ छाँचो अब छ।
निजामती सेवामा आमूल परिवर्तनको खाँचो चाहिँ अब छ।
र त्यो आमूल परिवर्तन गर्नलाई के चाहिन्छ भन्दा अब हामीले टेक्निकल्ली पनि हेर्नुपर्ने हुन्छ, लिगल्ली पनि हेर्नुपर्ने हुन्छ।
टेक्निकल्ली हेर्ने के भने हाम्रा संरचना, हाम्रो कार्यपद्धतिहरू कार्य सम्पादन उन्मुख छन् कि छैनन्। अहिले हामीले भन्यौँ नि त्यो भएको कारण के छ भने कुनै पनि कर्मचारीको तेरो निश्चित काम गर्नुपर्ने, यो नतिजा यो ल्याउनु पर्ने, जवाफदेही यो तिनवटा कुरो स्पष्ट छैन। तिनवटा स्पष्ट गरे पनि हुने नगरे पनि हुने भन्नासाथ तिनवटा टेन्डेन्सी चाहिँ अहिले निजामत सेवामा छ, डेभलप भयो। एउटा चाहिँ नि लिप सर्भिसिङ टेन्डेन्सी भन्छ, भने अब के भने जे पनि हुन्छ भन्ने गर्नु चाहिँ नगर्ने, होइन होइन हो हो
यहाँ छ कार्यक्रम काममा अल्छीपना, जे काम गर्दा हुन्छ भने तर लामो समय लगाइदिने, झन्झटिलो बनाइदिने, अनि त्यस पछाडि यतिसम्म कि यहाँ महावीर पुनले समेत कर्मचारीको उहाँले चाहिँ काम कारबाहीको आलोचना गर्नुभएको छ, जो एकजना सक्षम समाजसेवीले समेत आरोप लगाउनु भएको छ।
हो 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 त्यही त हो, एकदम सही, एकदम एकदम। अब त्यो हो सत्यम। अब अर्को एउटा त काम नगर्ने सबै कुरो ठिक छ भन्ने एउटा त्यो प्रवृत्ति त्यो भयो। दोस्रो भनेको के भने रेन्ट सिकिङ टेन्डेन्सी भन्छ, दलाली प्रवृत्ति। भनेपछि पैसा आयो भने काम गर्ने नत्र नगर्ने, होइन।
नत्र नगर्ने, अनि थोरै समय के अरे सरकारी काम गर्ने, धेरै समय आफ्नो निजी काम गरिदिने।
तेस्रो भनेको हो हो हो। अब तेस्रो प्रवृत्ति चाहिँ कस्तो छ भने बकपासिङ टेन्डेन्सी भन्छ क्या, जिम्मेवारी पन्छाउने प्रवृत्ति। आफूले गर्ने काम आफूले राम्रो भयो भने गर्यो, होइन भने अर्कालाई पन्छायो। यो तिनवटा प्रवृत्तिलाई समाधान भनेको नै कार्य सम्पादन व्यवस्थापन प्रणालीलाई संस्थागत नगरिकन हुँदैन। कुन कर्मचारीले कति काम गर्ने, त्यो काम गरे बापत उसको मूल्याङ्कन कस्तो हुने र त्यसको वृत्ति विकास र उसले पाउने प्रोत्साहनमा तलबमा के असर पर्छ, यो तिनवटा कुरो डिफाइन गरिदिउँ है।
पर्यो र त्यो सँगसँगै राजनीतिक संरक्षण पनि हुनु भइँदैन।
अब यसको यसलाई सम्म गर्नलाई तिनवटा कुराहरू म भन्छु।
जस्तै
जस्तो ब्युरोक्रेसी व्यावसायिक भएन भन्ने पनि आइरहेछ भने काम गरेन, यो तिनवटा कुरो छ। पहिलो कुरो भनेको ब्युरोक्रेसीको व्यावसायिकरण नै हो, होइन। त्यसैले गर्दा हाम्रो स्किल, नलेज, पर्फर्मेन्सको लेभलहरू सबै डिफाइन भयो भने व्यवसायिक हुन्छ। दोस्रो भनेको जनताको समर्थन। अहिले के भने जनतालाई सेवा दिनुपर्ने, तर जनताले निजामती सेवालाई अलिकति इग्नोर गरेको अवस्था पनि छ, जनताको प्रेसर नपुगेको पनि हो। तेस्रो भनेको राजनीतिक संस्कृति हो। त्यसैले राजनीतिक नेतृत्वले गाइड गर्ने कुरा। यो तिनवटा कुरो हामीले म्यानेज गर्न सक्यौँ भने राजनीतिकरणको समस्या समाधानै हुन्छ।
ढकालज्यू, तपाईँहरूमाथि लागेका यी गम्भीर आरोपमाथि हामीले पाठकज्यूसँग छलफल गऱ्यौँ।
हजुर,
तपाईँको धारणा चाहिँ के छ?
अब
साँच्ची एकदमै तपाईँले छातीमा हात राखेर ठिकलाई ठिक र बेठिकलाई बेठिक भनेर बोलिदिनुहोस्, किनकि यो आम नागरिकमा तपाईँहरूप्रति विश्वास अत्यन्तै कम छ।
फेरि पनि यहाँलाई धन्यवाद भन्न चाहन्छु। र अहिले जुन हाम्रो पाठक सरले धेरै कुराहरू एउटा अनुभवले खारिएको विषयवस्तु यहाँ हामी समक्ष नै प्रस्तुत गर्नुभएको छ। अब निजामती कर्मचारीहरूको सन्दर्भलाई सरसर्ती हेर्दाखेरि जुन खालको सकारात्मक धारणा नेपाली जनताको तर्फबाट हुन सक्नु पर्थ्यो त्यो बन्न सकेको छैन भन्नेमा आम अभिव्यक्ति छ।
तपाईँलाई चाहिँ कस्तो लाग्छ?
तर मेरो विचारमा सबैलाई एउटै डालोमा हालेर हेर्ने जुन प्रवृत्ति छ त्यो अन्त्य नभएसम्म फेरि राम्रो काम गर्ने मान्छे पनि त छन् नि यो देशमा जनशक्तिको हिसाबले। त्यसको मूल्याङ्कन नभएर अनि त्यही व्यक्तिलाई पनि एउटै डालोमा हालेर तँ पनि फटै भइस्, तँ पनि खत्तमै भइस् भनिदियो भने त त्यो राम्रो मान्छेले त के उत्प्रेरित र के मनोबलका आधारमा काम गर्छ? त त्यसलाई चाहिँ हामीले सही ढङ्गले त्यसको मूल्याङ्कन गर्न सक्नुपर्छ भन्ने मलाई लाग्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ एउटा जनशक्तिले कति काम गर्ने हो, मानिलिउँ जिल्ला प्रशासनमा नागरिकता वितरण गर्ने सन्दर्भमा एउटा खरदारले या एउटा सुब्बाले या एउटा अधिकृतले कतिवटा चाहिँ वितरण गर्ने त दिनमा तोकिनु पर्यो। अब त्यसो भएपछि चाहिँ के हुन्छ भने 100वटा नागरिकता यो तिनवटा कर्मचारीले दिनमा वितरण गर्नै पर्छ भन्ने खालको विश्लेषण गरिदिएर दिने जिम्मेवारी हो भने त्यो 100वटामा 99 मात्रै काम गर्यो भने त एउटा काम गरेन। त्यो एउटा काम नगरेको आधारमा उसले के दण्ड पाउनुपर्छ त्यसको व्यवस्थापन गर्नुपर्छ। होइन, यहाँ काम चाहिँ कति गर्ने भन्ने केही पनि छैन, अनि काम गरेको आधारमा उसले पाउने सुविधा पनि केही नपाउने, त्यसले गर्दाखेरि त त्यो कर्मचारीको मनोबल पनि उठ्दैन।
यस्तो हुन्छ नि त, तपाईँहरूले
त्यसैले अघि सरहरू हामीले औँल्याएको कुरो हामी चाहिँ 10 बजीदेखि अहिले यो कार्तिक 16 गतेदेखि अब
कति घन्टा काम गर्नुहुन्छ?
माघ 16 गते 15 गतेसम्म
माघ 16 गते 15 गतेसम्म हामी 10देखि 4 बजेसम्म हो।
6 घन्टा हुन्छ।
6 घन्टा।
त्यसभन्दा पछाडि चाहिँ हामी 10देखि 5 बजेसम्म गर्छौँ अरू समय चाहिँ होइन।
अनि त्यसभित्र तपाईँलाई यति काम गर्ने भनेर तोकिएको छ नि, तपाईँलाई त्यो काम बापत हामीले तिरेको कर मार्फत हाम्रो सेवा गरिदिएकोमा तपाईँलाई त सेवा सुविधा तलब दिएकै छ नि त।
त्यसो भएको हुनाले अब यस्तो हो नि त, यसमा मैले भने नि यसमा पनि डिफरेन्स छ हाम्रो देशमा, किनभने कुनै कार्यालयमा त्यही एउटा समान श्रेणीकै कर्मचारीले काहीँ त्यो कार्य सम्पादनमा आधारित प्रोत्साहन भत्ताको हिसाबले पनि काम के अरे अर्को थप रिवार्ड पाइराखेको छ, सुविधा पाइराखेको छ, अनि त्यही सरको कर्मचारीले अर्को कार्यालयमा चाहिँ पाएको छैन।
अनि
एउटा कुरा यसले पनि समस्याहरू ल्याएको छ। बढुवाका सन्दर्भमा पनि यही खालको स्थिति छ। कुनै कुनै कार्यालयमा काम गर्ने एउटै श्रेणीको कर्मचारी कुनै सेवामा 6-7 वर्षमै माथिल्लो पदमा बढुवा हुन्छ, अनि कुनै कर्मचारी चाहिँ 12 वर्ष पुग्दाखेरि पनि ऊ चाहिँ बढुवा हुन पाउँदैन। अब त्यो त डिफ्रेन्स देखियो नि, सँगै वल्लो घर पल्लो घर बसेको कर्मचारी।
अनि त्यो सरुवा बढुवा पनि मापदण्ड हुन्छ होला नि त पाठकज्यू, मापदण्ड हुँदैन?
अनि मैले होइन मैले त्यसमा चाहिँ हो मापदण्ड छ,
मापदण्ड
अनि
मापदण्ड पनि छ, त्यसमा चाहिँ कार्य सम्पादनको हिसाबले काम पनि होला र बढुवाका लागि एउटा खालको नियम पनि होला।
अनि
तर जनशक्तिको हिसाबले त कुनैमा थोरै पारियो, कुनैमा धेरै पारियो, अनि त्यसले गर्दाखेरि त समान भएन नि, त्यो एउटा समस्या छ। तेस्रो कुराकानी के छ भने लाई अराई गरेको काम गर्ने भनेर कर्मचारीलाई भनियो भने त जसले जे लाउँछ त्यही गर्ने त भइयो, त समस्या त त्यहाँ पनि छ नि।
होइन, एउटा होइन,
त्यसैले अघि हामी भन्यौँ नि कार्य विवरण छैन। कुन मैले के गर्ने त, एउटा अधिकृतले, एउटा नासुले, एउटा खरदारले के काम गर्ने त?
त्यस्तो अवस्था छ र भने तपाईँले गर्ने जिम्मेवारी तोकेर तपाईँलाई जागिर छ।
एकदमै
कार्य विवरण मात्रै छ, त्यसको रिजल्ट कस्तो हुनुपर्ने, आउटपुटको स्ट्यान्डर्ड छैन।
त्यो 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 कार्य विवरणमा टाइअप गर्नु पर्यो नि, त्यो रिजल्ट आउने कुराहरूलाई समेत।
त्यही हो, टाइअप
त्यो कुराकानी नहुने बित्तिकै त कार्य विवरण त्यो कागजमा लेखेर हुन्छ र? म कुनै कार्यालयमा गएँ भने मैले के काम गर्ने भन्ने चाहिँ त्यो कार्यालय प्रमुखले पनि दिनुहुन्न, उहाँले चाहिँ कार्य विवरण यो यो छ, यो पुरा गरिनस् भने तँलाई यो कारवाही हुन्छ भनेर भन्यो भने पो हो। अनि मैले पनि त्यसमा चाहिँ साँच्चै दत्तचित्त भएर लाग्नु पर्ने रहेछ। अनि कार्यालयको वातावरण जे छ त्यही छ, एउटा खरदारले दर्ता चलानी पनि गर्नुपर्ने होला, चिठी पत्र पनि लेख्नुपर्ने होला, अनि काहीँ गएर चाहिँ बैठकमा भाग लिनुपर्ने होला, होइन? ती कुराहरूलाई चाहिँ एकदम क्लियरेन्ससँग गरेर अनि त्यो रिजल्टमा टाइअप गरेर लिएर गइयो भने
यति वर्षसम्म, यति धेरै लामो समयसम्म तपाईँ कति वर्षसम्म तपाईँले काम गरे निजामती क्षेत्रमा?
अब मैले झन्डै झन्डै अब 30 वर्ष भयो
30 वर्षसम्म तपाईँले के काम गर्ने भनेर अहिलेसम्म कामको विवरण पाउनु भएको रहन्छ।
हो। यही
भनेपछि यो देशको निजामती संरचना कस्तो रहेछ भन्ने कुरा त यसैले छर्लङ्ग पार्यो।
अब यसमा
एकदम
हामी पर जानै नपर्ने रहेछ अब।
यो परेन, यो त्यही जानु परेन त सुधारका कुराहरू हामी खोज्छौँ त अब, होइन?
एकदम त्यही
त्यसैले हामीले के गरिरहेका छौँ भने त्यो कार्य सम्पादन गरेको नगरेको सन्दर्भमा चाहिँ दोहोरै मूल्याङ्कनको पाटो होस् भनेर तलकाले माथिको पनि मूल्याङ्कन गर्न पाऊँ र माथिकाले तलको मात्रै गर्ने व्यवस्थाको अन्त्य गरौँ भन्ने हाम्रो कुराकानी हो, पहिलो कुरो। दोस्रो कुरो, मैले राम्रो काम गरिनँ भने र मलाई दिएको जिम्मेवारी पुरा गरिनँ र जनताले त्यो विषयको सन्दर्भमा गुनासो गर्यो भने त्यसको विषयमा छानबिन गरेर मैले पाएको पारिश्रमिकबाट त्यो चाहिँ क्षतिपूर्ति तिर्नुपर्छ भन्ने व्यवस्था लागू गर भनेर त हामीले भनिरहेका छौँ नि, अरूले भनेकै होइन नि। त्यसो भने यो कुरा कि लागू नै गर्न नसक्ने स्थिति अब सरकारको तर्फबाट हो नि यो कुराकानी गर्नु पर्यो। अब केही समयमा आजभन्दा 3 वर्ष अगाडि सरकारले एउटा के पोलिसी ल्यायो भने त्यो हामीले भने हो, यो चाहिँ कार्यालय सिफ्ट वाइज चलाउँ, ठिक छ त, 24 घन्टा चल्न सक्दैन भने 12 घन्टा चल्न सक्ला, त्यो समयलाई पनि निर्धारण गरेर यो चाहिँ कर्मचारीलाई चाहिँ सिफ्ट वाइज काम पनि लगाउँ। त्यसो भएपछि एउटा समानता पनि हुन्छ। अनि ट्रेड युनियनले राखेको मूल्य मान्यता अनुसार पनि 8 घन्टा काम, 8 घन्टा मनोरञ्जन, 8 घन्टा चाहिँ आराम, त्यो कुराकानी मिल्छ। त त्यसलाई
यो दुई सिफ्टमा काम गर्दाखेरि के फरक पर्छ?
अब त्यही हामीले उठायौँ कुरा। अब त्यो कुरा लागू गर्नलाई सरकारले चाहिँ एकैचोटि के गर्यो भने हाइपोथेटिकल ढङ्गले कुनै व्यवस्था पनि नगरिकन, होइन, मैले प्रयास त हो, तर प्रयास चाहिँ काल्पनिक ढङ्गले गर्नु भएन, त्यसलाई व्यावहारिक रूपमा पनि लिएर गएर व्यवस्थापन गर्नु पर्यो नि।
अनि एकचोटि प्रयास त भयो क्यारे होइन?
त्यो कुरा चाहिँ सरकारले गर्नै सकेन। अर्को मैले समस्या के देख्छु भन्दाखेरि अहिले यो समावेशी र समानुपातिको हिसाबले किन यसरी व्यवस्थापन गरिएको होला जस्तो मैले देख्छु भने म जागिरे, मेरो श्रीमती जागिरे, मेरो छोराछोरी जागिरे। अब उनीहरूलाई चाहिँ हामीले श्रीमतीलाई पनि छोड्नै नसक्ने, श्रीमानले उपत्यका बाहिर जानै नपर्ने, छोराछोरीलाई पनि कता दुर्गममा जागिर खान पठाउनै नहुने।
पक्कै पनि पठाउनै नहुने,
अनि यो एउटा सामन्ती संस्कारका कारणले पनि अनि हामीले के गर्न थाल्यौँ भने
पाए राम्रै राम्रै कार्यालयमा पठाउनु पर्ने, पाए भन्सार र सडक विभागै पठाउनु पर्ने, होइन?
अब अहिले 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 माथि एलिट वर्गहरूको साथीहरूले पनि त्यही खालको स्थितिको हो कि जस्तो मैले देखेर
तपाईँलाई सरुवा बढुवामा कतिवटा चिट तपाईँको खल्तीमा आइपुगे?
अब मैले यसलाई नढाँटी, मैले यसमा ढाँट्नुपर्ने केही जरुरी पनि ठान्दिनँ।
आउनु त आयो होला, तपाईँ ट्रेड युनियनको अध्यक्ष।
म सङ्गठनको नेतृत्वमा रहँदा र अहिलेको ट्रेड युनियनको यो जिम्मेवारीमा रहँदाखेरि पनि नेपालको निजामती प्रशासनको सबैभन्दा ठुलो चुनौती र समस्या भनेकै सरुवामा छ। मलाई हरेक समयमा नीति निर्माणमा कम आउने, तर सरुवाको सन्दर्भमा ठुलो समस्या छ।
मन्त्रीदेखि सांसददेखि सबैको आउँछ, आफ्नो त भइहाल्छ सधैँ।
त्यो सरुवामा पनि यो सरुवाको पनि के कुराकानी हो भन्दाखेरि त्यसलाई चाहिँ नेपाललाई भौगोलिक हिसाबले चारवटा वर्गमा विभाजन गरिएको छ, होइन, र त्यसमा पनि बस्नुपर्ने अवधि 1.5 वर्षदेखि 2 वर्षको तोकिएको छ। त त्यसलाई चाहिँ लागू गर्ने पदाधिकारीज्यूहरूसँग मेरो खास गरी उहाँहरूसँग के आरोप हो र के असहमति हो मेरो भनाइमा भने उहाँहरूले चाहिँ ऐन कानुन अनुसार गरिदिए हुन्छ नि त। एउटा एकछिनमा आएर एउटा ट्रेनको साथीले एउटा म गएर टेबल ठोकेको आधारमा, सिसा फुटाएको आधारमा उहाँहरू डराएर भाग्ने, उहाँहरूले भन्न सक्नु पऱ्यो कानुनमा यो कुराकानी।
अनि तपाईँ एउटा पार्टीमा आबद्ध हुनुहुन्छ अनि त्यो सरकार त्यही पार्टीको छ भने उहाँलाई सरुवा गरेर कहाँ पुर्याइन्छ, कति दुःख दिन्छ, अनि त्यो चिन्ता त्यो दुःख भोग्नुभन्दा पनि तपाईँले भनेको कुरा मान्दै बेस हुने भयो नि त।
अब यो यसो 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 हो, यो रिस्क पनि नबेहोर्ने हो भने त गेम हुन्न। गेम खेल्ने मान्छेले रिस्क पनि बेहोर्न सक्नु पऱ्यो, पहिलो कुरो। दोस्रो कुरो, सरकार परिवर्तनका जुन यो 6-6 महिनाका श्रृङ्खला छन् नि, यसले ठुलो समस्या ल्याएको छ हाम्रो देशमा।
पक्कै पनि।
किनभने सरकार
अस्ति भर्खर एकजना मन्त्रीले भन्नुहुन्थ्यो, उहाँले निर्देशन दिनुभएछ, त्यसपछि उहाँ बाहिर निक्ल्नु भएछ। एकजना कर्मचारीले के भन्नुभएछ भने अब 5 महिना बाँकी छ, उहाँको कुरा किन टेर्ने, यताउति अल्मलाइदिए भइहाल्छ भनेर उहाँले त्यहाँभित्र कुरा गरेपछि त्यो कुरा उहाँ कहाँ पुगेछ भने त्यो किसिमको सोचाइ छ। तपाईँले भनेको कुरा एकदम जायज हो, तर कर्मचारी त थाहै हो, त्यो जनताको लागि कर तिरेर काम गरेको छ, जनताको करबाट काम गरिरहेको छु, त्यसो पारिश्रमिक खाइरहेको छु, कतारमा बस्ने एकजना नेपाली युवाले ज्यानको जोखिममा पठाएको रेमिट्यान्सबाट मैले तलब खाइरहेको छु भनेर बुझिदिनु पर्छ नि त फेरि।
मैले अर्को कुरा भने होइन, यसो भयो, कर्मचारीले मात्रै जनताले तिरेको करको कुराकानी गर्नु भएन भन्ने मलाई लाग्छ। किनभने म पनि त कर तिर्दैछु नि, मैले चाहिँ तिरेको छुइनँ र कर राष्ट्रको लागि मैले पनि त बेहोरेको छु नि। अब म रिटायर हुने बित्तिकै पनि थप तिरौँला, अहिले पनि तिरिरहेको छु। त्यसो भएको हुनाले यसलाई सापेक्षिक ढङ्गले हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
मैले भन्न खोजेको चाहिँ सामाजिक उत्तरदायित्व वहन एउटा कर्मचारीले पनि गर्नुपर्छ भन्ने हो।
त्यसैले अब होइन, यसमा छैन मैले भन्ने भनिनँ नि, सामाजिक दायित्व हाम्रो पनि छ, ट्रेड युनियनको पनि हो, सरकारको पनि हो। यहाँ सरकार परिवर्तन भएका कुराले समस्या एउटा निम्त्याएकै छ। अनि राम्राभन्दा हाम्रा खोज्ने प्रवृत्ति भयो, हाम्राभित्रको पनि आफ्नो खोज्ने प्रवृत्ति भयो, आफ्नो भित्रको पनि गुट खोज्ने प्रवृत्ति भयो, त्यसभित्रको पनि किचनको मान्छे खोज्ने कुरा भयो, त्यसभित्र पनि बेडको मान्छे खोज्ने कुरा पनि भयो। यो समस्या हो भन्ने मलाई लाग्दैछ। त्यसैले यो कुराहरूको अन्त्य अब हामीले सबैले, अघि यहाँले भन्नुभयो एउटा चाहिँ टेबल फोहोर छ कसैले भनेका आधारमा टेबल फोहोर हो भने अर्को दिन आएर त्यो टेबल चाहिँ सफा हुन्न, अर्को सिसा ल्याएर राखिन्न, अर्को चाहिँ भाँचेको टेबलैमा बसेर अर्को पदाधिकारीले काम गर्ने हो र नयाँ आउने भयो नि।
होइन, पक्कै पनि।
तर यसमा हामीले म स्थायीको रूपमा भएँ एउटा व्यक्ति चाहिँ, तर प्रशासनलाई अस्थिर स्थायिता भनियो, स्थायी सरकारको यसलाई विशेषता दियो, तर सरकार परिवर्तनका कारणले अस्थिर र अस्थायी बनाइएको छ। यदि सरकार परिवर्तन हुँदा राम्रा मान्छेलाई स्थापित गर्ने र हाम्रा मान्छे नखोज्ने खालको प्रवृत्ति सरकारमा आउने मान्छेहरूले पहिलो रूपमा गर्न जान्नुभयो, सिक्नुभयो र त्यो संस्कृति आफूले निर्माण गर्न सक्नुभयो, त्यो मानसिक रूपमा परिवर्तन गर्न सक्नुभयो भने यो कुराकानीको अन्त्यको श्रृङ्खला चाहिँ सुरु हुन्छ।
तर के गर्नु, प्रयास गर्यो तपाईँ, के प्रयास गर्यो, सुधारको प्रयास गर्यो, तपाईँहरू सिंहदरबारमै कालो पट्टी बाँधेर ढोकामै, मन्त्रालय ढोकामै नारा जुलुस गर्नुहुन्छ अनि?
एकैचोटि टोटलमा हुन्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस् त, अब यसमा चाहिँ यस्तो हो, यो असन्तुष्टिका पक्षहरू बारम्बार त आउँदैनन् नि त, सधैँभरि त मान्छेले चाहिँ त्यो खालको अवधारणा पनि हिँड्न सक्दैन। ट्रेड युनियन र माथिल्लो पदाधिकारी साथीहरू, राजनीतिक दलको व्यक्तिहरू र सरकारमा बस्ने मन्त्रीज्यूहरू समेतले यो कुरालाई ध्यान दिनुभयो भने हुन्छ भन्ने मलाई लाग्छ। र अहिले जुन प्रधानमन्त्रीले चाहिँ काम गर्न सकेनन्, कर्मचारीले सहयोग गरेनन्, उहाँका व्यवहार शैलीहरू कस्तो छ राष्ट्रका लागि? हामीले नभए 46-47 सालको आन्दोलनमा निजामती कर्मचारीहरूले सिंहदरबारबाट परिचय पत्र निकालेर किन लिएर जानु पर्थ्यो र 62-63को एकैछिन सुनिलजी,
यो गुनासो चाहिँ गणतान्त्रिक नेपालको प्रधानमन्त्रीदेखि लिएर गिरिजा प्रसाद कोइरालादेखि लिएर अहिलेसम्मका पुष्पकमल दाहाल प्रचण्डसम्मले यही गुनासो गर्नुहुन्छ। यसभन्दा अगाडिका प्रधानमन्त्री केपी शर्मा ओलीले नै यही भनेर बाहिरिनु भएको थियो।
मैले त्यस्तो विघ्न त्यही ढङ्गले चाहिँ भने जस्तो पनि अलि लागेको छैन।
माधव कुमार नेपालले भने तपाईँ सम्झिनुहुन्छ?
कृष्णप्रसाद भट्टराईले त अझ के भन्नुभएको थियो भने त्यो 10 रुपियाँ खाए त कर्मचारीले के बिगारे त भन्ने सम्मका नि अभिव्यक्ति त आयो नि, होइन र?
माधव कुमार अनि
त्यसो भएको हुनाले त्यो कुराकानीलाई हामीले अनर गर्नुहुन्न।
अनि
राम्राका लागि अगाडि बढ्ने कुराहरूमा हामी सबै जानु ठिक हुन्छ, तर मान्छेका व्यवहारले, कार्यशैलीले, होइन, उसको सोचाइले, उसको योजनाले पनि निजामती प्रशासनलाई चाहिँ प्रभावित पारेको छ। एउटा देशभक्तिको हिसाबले, राष्ट्रको स्वाभिमानको हिसाबले, राष्ट्रलाई चाहिँ राम्रो बनाउने हिसाबले आएका मान्छेहरूप्रति तपाईँको निजामती कर्मचारीहरू अनर गरेका छैन नि त। हामी बारम्बार देखिरहेका छौँ त। 62-63को आन्दोलनमा अब देशलाई एउटा फड्को मार्ने हिसाबले ल अब निजामती कर्मचारीहरूले पनि साथ सहयोग दिनु पर्यो भनेर तत्कालीन सात राजनीतिक दलहरूले हामी ट्रेड युनियनहरूसँग सम्बन्ध कायम गरेर एउटा होटलमा, रेडिसन होटलमा बसेर एउटा सहमति गरेका छौँ। त्यसो भए त कर्मचारीहरू चाहिँ नराम्रा थिए, कर्मचारीले चाहिँ सबै कुरा बिगारेका थिए भन्ने खालको स्थिति हुन्थ्यो उहाँहरूसँग लागेको थियो भने त हामीसँग त्यो सम्झौतै गर्नुहुन्न थियो नि। त्यसो भएको हुनाले कर्मचारीलाई मात्रै दोष देखाएर गर्ने कुराहरूमा
होइन, परिवर्तनमा तपाईँहरूको भूमिका छ, तर तपाईँहरू चाहिँ परिवर्तनलाई संस्थागत गर्ने क्रममा तपाईँहरूको भूमिका चाहिँ भएन, तपाईँको सोच परिवर्तन भएन भन्ने तपाईँहरूमाथि आरोप छ।
एक मिनट मैले अब यसलाई पनि थप भन्छु।
अह
अब यो सन्दर्भमा धेरै कुराहरूको बहसको सन्दर्भमा लामो छलफल पनि हुनसक्छ, तर हामीले देखाएका कुराहरूमा पनि अघि पनि मैले भने अहिले यत्रो निजामती सेवाको यत्रो परिवर्तनको कुराकानी छ।
अह
एकछिन बोलाएर ल्याएर ल मैले तपाईँलाई टेलिफोनमा के छ राय ए भन्नुहोस् त अध्यक्षज्यू भनेर मलाई कुनै प्रशासक साथीले भनेका आधारमा अनि ऐन कानुनको परिवर्तन, रूपान्तरण र संशोधनको कुराकानी गर्न खोजिन्छ भने त्यसले के सौहार्दता ल्याउँछ र त्यसले के राम्रो सकारात्मक परिणाम ल्याउँछ?
अह
हाम्रो कुरा यहाँनिर छ होइन।
अह
एकदमै त्यो स्टेक होल्डरसँग चाहिँ हरेक कुराहरूको सन्दर्भमा ए बा मलाई चाहिँ ल म 60 वर्षका सन्दर्भमा विमति राख्छु अरे, राख्न त पाएँ नि त।
अह अह
मैले त मेरो भावना ल्याउने हो नि, त्यो 92% भावना मैले बोकेर आउने हो नि सरकारसँग आउँदा, होइन भने त ट्रेड युनियन किन आवश्यकता छ र यसको चाहिँ यो प्रक्रियामा हामी गयौँ त।
अह
त्यसैले त्यसको पनि मूल्य मान्यता राखिदिनु पर्यो। मान्छेलाई असन्तुष्टि त यस्तै सामान्य देख्दा त ठुलो कुराकानी होइन, अब एउटा सामान्य कुरा हो गरियो भन्ने खालको कुराकानी हुन्छ, तर त्यसलाई अनर गरिएन।
अह तपाईँहरूको संस्थालाई पनि स्वीकार्य दिनु पर्यो राज्यले। म एक
मैले यहाँलाई मान्ने भनेको त मलाई मान्नुभयो भने मैले नि यहाँलाई इज्जत साथ बोल्ने हो, कार्यशैली देखाउने हो, व्यवहार पनि गर्ने हो।
पक्कै पनि, पक्कै पनि सम्मान एक अर्कामा समान हुन्छ।
यहाँले चाहिँ मलाई थुकेको थुके, गाली गरेको गरे गर्ने, अनि मैले चाहिँ सधैँभरि खुट्टा आएर मालिस गरिदिने, मोल्ने, ढोग्ने त्यस्तो प्रवृत्ति हुन्छ र हुँदैन भन्ने मलाई लाग्छ।
सम्मान समान समानता हुन्छ।
त्यसैले त्यो कुरालाई चाहिँ हामी सबैले बुझौँ। म अहिले पनि के अनुरोध गर्न चाहन्छु भने म आशावादी पनि छु र यो नेगेटिभ पक्षहरूलाई पोजिटिभ बनाउनुपर्छ भन्ने पनि मान्यता राख्छु। अब अहिलेसम्म जे जे नमिलेको परिपाटी छ, हुन त अब अहिले पनि यो परिघटनाहरूले राष्ट्रिय राजनीतिका हिसाबले अब कति मुलुक सप्रिने, कति राम्रो बनाउने यो कुरा त अब भोलिका दिनमा पनि देखिएला। अब कुनै दिन यस्तो अवस्था नआओस्, गणतन्त्र आइसक्दाखेरि पनि फेरि पनि राजनीतिलाई साँच्चै एउटा ट्र्याकमा ल्याउनको लागि हामी निजामतीले सिंहदरबारबाट जुलुस निकाल्नु नपर्ने स्थिति अब ननिम्त्याइदिए हुन्थ्यो भन्ने मेरो चाहना हो। तर यो सम्भावना हुन्छ कि हुँदैन, त यो कुरा हामीले सोच्दैछौँ। अब अहिलेसम्म त हामीले राजनीति गरेका छैनौँ, तर अब साँच्चै देशका लागि चाहिँ यो खालको चाहिँ अभियानमा लाग्नुपर्छ कि
भन्छन् तपाईँहरूको राजनीति भित्र कोठामा छ, तपाईँहरू अब खुला गर्न पनि चेतावनी दिँदै हुनुहुन्छ।
यो हामीले भन्दैछौँ राजनीतिक अधिकार सहितको ट्रेड युनियनको अधिकारको माग त हामीले गऱ्यौँ, तर मल्लिका आयोग 46-47 सालको आन्दोलन पछाडि भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि बनिएको, तत्कालीन पञ्चायती व्यवस्थामा विकृति विसङ्गति छिराएको र राष्ट्रलाई घात गरेको व्यक्तिहरूमाथि कारवाही गर्नुपर्छ भनेर औल्याएको रिपोर्टलाई लागू गर भन्दाखेरि जागिरबाट हात धोएको मान्छे म यहाँ जिउँदैछु, म अवकाश भएको कर्मचारी पनि हो। त 48 सालको कर्मचारी आन्दोलनमा हामीले भन्यौँ भ्रष्टाचारलाई कारवाही गरौँ,
यो त 2046-47 सालको आन्दोलनमा धेरै अवकाश प्राप्त भएका छन्, त्यसमध्ये
होइन त्यो 46-47 सालको त हामीले चाहिँ आन्दोलनका क्रममा यो विषय उठायौँ नि, देशलाई चुस्ने, शोषण गर्ने, अन्याय अत्याचार गर्नेका विरुद्धमा दिएको रिपोर्ट सरकारले बनाएको रिपोर्ट हो नि त्यो त, राज्यले जिम्मेवारी दिएर बनाइएको मल्लिका आयोगको रिपोर्टलाई किन लागू गर्न सकिएन? त्यहाँबाट मान्छेहरू, फटा मान्छेहरू उन्मुक्ति हुँदै,
ढकालज्यू, अहिले रायमाझी आयोग त अहिले गणतन्त्र आइसकेपछि त लागू भएको छैन, मुलुक यस्तो अवस्थामा छ। म एकछिन तपाईँको आउँछु होइन, अहिले अख्तियारको विषय तपाईँलाई मैले सुनाइरहनु पर्दैन।
त्यसो भएको हुनाले यो कुरा चाहिँ हेर्नुपर्छ भन्ने मलाई लाग्छ।
रायमाझी आयोगले डामेको व्यक्ति अख्तियार प्रमुख भए, त्यसपछि राजनीतिक दलहरूले फेरि अहिले चाहिँदैन भन्दैछन्। यो देश यस्तो पनि हो। खनालज्यू, तपाईँले यो निजामती सेवाको जनमुखी यात्रा भनेर लामै एउटा आर्टिकल लेख्नु भएको छ, त्यसमा तपाईँले युगौँदेखि नेपाली नागरिक सामन्ती एवं केन्द्रीकृत शासन प्रणालीबाट दमित हुँदै आएका छन् भनेर यो बदलिदो परिवेश अनुसार निजामती सेवालाई कसरी जनमुखी बनाउने भनेर थुप्रै आर्टिकल लेख्नु भएको छ र तपाईँको गुनासो निजामती कर्मचारीप्रति थुप्रै रहेछ। अहिले हामी यति लामो छलफल गऱ्यौँ हामीले ढकालज्यू र पाठकज्यूसँग, तपाईँको धारणा चाहिँ के पाउनु, तपाईँले के सोच्नुभयो हाम्रो सवाल जवाफमा?
ठिकै छ। यहाँ अघि अगाडि सन्दर्भमा कर्मचारीको अनुशासनहीनताको पनि प्रसङ्ग जोड्दै फेरि यो कुरा आएको छ।
अह अह
पहिलो कुरो अब हाम्रो अब यस्ता खालको बहसले अब के माग गर्नुपर्छ भने समस्या कहाँ हो, रुट कज के हो? पाठक सर यहाँ हुनुहुन्छ।
अह अह
आज हाम्रो ब्युरोक्रेसीलाई लोकतान्त्रिकरण गर्न, जनमुखीकरण गर्नलाई रुट समस्या के हो भनेर सुरु गर्नु पऱ्यो।
अह
मेरो विचारमा समस्या कहाँ छ भने पोलिटिसियन क्षेत्रमा छ। हाम्रो पोलिटिकल पार्टीका नेताहरू त्यो पार्टीभित्र अध्यक्ष, उपाध्यक्ष, महासचिव वा जिल्ला कमिटीको अध्यक्ष, किन जिल्ला कमिटीको अध्यक्ष हुन चाहन्छ हौ? सपना देख्न सक्नु पऱ्यो नि त।
अह
त्यो जिल्लाका समस्या समाधान गर्नको लागि समस्या के हो र समाधान कसरी मतलब समाधान गर्ने भन्ने बारेमा भिजन मिसन गोल यदि त्यो व्यक्तिसँग छैन भने ऊ त्यहाँ अध्यक्ष भएको, उपाध्यक्ष भएको, महासचिव भएको के भयो? हुन त भयो, तर कार्य सम्पादन पार्टीभित्रै यदि कार्य सम्पादनमा आधारित तपाईँको कार्यपद्धति तपाईँको चाहिँ पार्टीले अपनाउनु गर्दैन भनेदेखि नेता त बन्छन्, मन्त्री बन्ने धेरै मान्छेले दोहोरो लगाइसक्यो नि त, होइन? त्यसो हुनाले समस्या हेर्नुहोस् पोलिटिक्स क्षेत्रमा छ। र म के कुरा कन्भिन्स भएको छु अहिले भनेदेखि चाहिँ यदि हाम्रा राजनेताहरूले मुलुकको समस्याका बारेमा आइडेन्टिफाई गर्दैन र समाधान यसरी गर्नुपर्छ भन्ने बारेमा नि
म तपाईँले उठाएको एउटा सवाल यहाँ जोड्छु। निजामती सेवाभित्र अहिले पनि जोखिमपूर्ण काम गर्न नचाहने, बरु काम पन्छाउने, जनतालाई भन्दा हाकिमलाई मान्ने, कामको परिणामलाई भन्दा प्रक्रियालाई ध्यान दिने, दूरदृष्टिका साथ काम गर्न नरुचाउने, संस्थागत विनाश भन्दा पनि वैयक्तिक विकासमा ध्यान दिने, सहभागितामूलक निर्णय प्रक्रिया भन्दा तजबिजी निर्णय गर्ने, दण्ड र पुरस्कारलाई प्रभावकारी रूपमा लागू गर्न नपर्ने परिपाटीबाट निजामती सेवा मुक्त हुन नसकेको भनेर तपाईँले थुप्रै बुदागत रूपमा टिप्पणी गर्नुभएको छ।
एकदम संस्थाको भित्र एकदम ठिक छ, ठिक छ। मैले यहीँ आउँदै थिएँ। त्यसमाथि हामी अब के कुरामा हामी एउटा कन्भिन्सिङ हुनुपर्छ, खास गरी तपाईँ हामी जस्तो एउटा जुन मिडियाको साथीहरू र अब एउटा अनुभवी व्यक्तिहरू भने आज मुलुकको समस्या के हो त भन्दाखेरि पोलिटिसियनहरूले सही ढङ्गले मुलुकको ड्राइभ गर्न सक्नुभएको छैन। उहाँहरू मन्त्री त हुनुभयो धेरै पटक, प्रधानमन्त्री पनि हुनुभयो भइरहेको छ र राजनीतिक पार्टीभित्र लिडरसिप नै गर्नुभएको छ, तर मुलुकको समस्याका बारेमा उहाँहरूले जनतालाई चाहिँ एड्रेस गर्नुभएको छैन। मुलुकमा समस्या यो आयो, म यसरी समाधान गर्छु भन्ने जनतालाई आश्वस्त बनाउनु भएको छ कोही नेताहरूले। त्यसमाले आज स्टेटमेन्सीको खाँचो छ पोलिटिकल पार्टीहरूभित्र, राजनेताहरूको खाँचो छ। यो एउटा विषय। यदि अब त्यसो भयो भने समस्यालाई आइडेन्टिफाई गरेर समाधान यसरी गरिन्छ सकिन्छ भन्ने खालको मेसेज यदि लिएर उहाँहरू मन्त्री बन्न आउनु सक्नुहुन्छ मतलब ब्युरोक्रेसीभित्र भने हो, त्यो भिजन मिसन गोल अब ब्युरोक्रेसीभित्र के हुनेछ, भेन्टिलेट हुनेछ, त्यस अनुसारको पोलिसी बनेछ ब्युरोक्रेसीभित्र। अनि ब्युरोक्रेसीले त्यो पोलिसीलाई के गर्नेछ त भने आत्मसात गरेर जानेछ। त्यसमाले अहिले हाम्रो ब्युरोक्रेसीभित्र समस्या भनेको पोलिटिकल क्षेत्रबाट निम्त्याएको समस्या, पता सरले भनिसक्नु भएको छ, रेस्पोन्सिबल म्यानेजमेन्ट छैन हामीसँग, रिजल्ट ओरिएन्टेड म्यानेजमेन्ट छैन हामीसँग, पार्टिसिपेन्ट म्यानेजमेन्ट छैन, हामीले कम्पेन्सेसन म्यानेजमेन्टलाई हामीले लागू गरेका छैनौँ। यहाँ धेरै करप्सनका कुराहरू आए, मतलब कर्मचारीले खान पुग्ने तलब पाएकै छैन। हेर्नुहोस्, जीवन निर्वाह गर्न पुग्ने पारिश्रमिकको बारेमा एउटा तपाईँको चाहिँ एउटा कम्पेन्सेसन मतलब म्यानेजमेन्ट भन्छ अहिले आधुनिक व्यवस्थापनमा, त्यो कुराहरू छैन हेर्नुहोस्। अनि करियर सिस्टमको कुराहरू हामीले लागू गरेका छैनौँ। म आज मतलब चाहिँ निजामती सेवामा प्रवेश गरेँ भने म कति वर्षपछि सचिव हुन सक्छु, उपल्लो त मुख्य सचिव हुन सक्छु भन्ने कुरा क्यारियर पाथप्रति आश्वस्त बनाउने खालको केही मतलब हामीसँग मेकानिजम छैन नि त, प्रोफेसनलिजम छैन। धेरै मतलब समस्याका बिचबाट हामी गुज्रिरहेका छौँ र जनमुखी यात्रा कुरा गर्दैछौँ, छिटो छरितो सेवा गर्नुपर्छ भनिरहेका छौँ, कर्मचारीलाई कामचोर पनि भनिरहेका छौँ। त यसो हुनाले आज हामीले रुट कज पत्ता लगाएर त्यहाँ दिनु र पोलिटिसियनहरूकोमा समस्या छ अनि हाम्रो ब्युरोक्रेसीमा समस्या छ। सर, के समस्या छ भने हाम्रो ब्युरोक्रेसी रमिते बनेको छ। पोलिटिसियन पार्टीले के भन्छन्, मन्त्रीले के भन्नुहुन्छ, आदेश दिनुभएको छ। म तपाईँलाई सिम्पल उदाहरण दिउँ, यो सार्वजनिक यातायातको कुरा आएको छ, माइक्रो बसमा वा चाहिँ तपाईँको बसमा चाहिँ सिटभन्दा बढी मान्छे राख्नु पाइँदैन भनेर चाहिँ के छ भने चाहिँ लागू गर्न सक्दैन ब्युरोक्रेसीले। कहिले गर्न सक्यो? सिटभन्दा बढी मान्छे राख्यो भने कारबाही गर्छु भनेर एउटा मन्त्रालयको तपाईँको सचिव तहबाट त्यो त निर्देशित भयो होला, यता क्षेत्रमा भएन होला नि त।
एकजना पूर्व मन्त्री त्यही कारणले घाइते भएर हस्पिटल भएर आउनु पर्यो, झुन्डिएर यात्रा गर्न उहाँ बाध्य हुनु पर्यो, यस्तो अवस्था छ यो देश।
अनि के हो त्यसो हुनाले हो, त्यसो हुनाले आज हाम्रो ब्युरोक्रेसीमै समस्या छ। ब्युरोक्रेसी के भयो त, रमिसे बनेको छ र आदेशको पालनकर्ता मात्रै भएको छ। पर्याप्त ऐन कानुन छ, उसलाई अथोरिटी दिएको छ, तर युजै गर्न सक्दैन। हेर्नुहोस्, यो बिचबाट गुज्रिरहेको हुनाले आज हामीले आमूल सुधार परिवर्तन रूपान्तरण कुरा गर्दाखेरि पोलिटिकल पार्टीका नेताहरूमा अब राष्ट्रप्रति कमिटमेन्ट आउनु पर्यो, जनता आश्वस्त हुनु पर्यो। यस कारणले हामीले प्रधानमन्त्रीमा उसलाई चुन्नुपर्छ, यस कारणले उसलाई चाहिँ के चुनाव भोट हाल्नुपर्छ भन्ने खालको कुरा भन्न सक्नु पर्यो। पार्टी कार्यकर्ताभित्रमा पनि त्यो पार्टी कमिटीभित्र किन अध्यक्ष बनाउने उसलाई, एबिसी मान्छेलाई, उसले जिल्लामा उसको कार्यकालभरि के गर्नेछ, भ्रष्टाचार न्यूनीकरण गर्छ कि गर्दैन, वातावरण को न्यूनीकरण गर्ने कुरा गर्छ, रोजगारी कति मतलब चाहिँ विस्तार गर्ने पार्टीको योजना ल्याउँछ भन्ने कुरा पार्टी कार्यकर्ताहरूले थाहा पायो भने अनि उसलाई भोट हाल्छन् र जिताउने कामहरू गर्नु पर्यो। अब नीति प्रोग्राम कार्यक्रम छैन, भिजन केही छैन, अनि उठिएको छ, अनि गुटमा मारामार भएको छ, सारा कुरा भएको छ। हो त्यो कुरा सल्केर आज कहाँ आयो, ब्युरोक्रेसीमा आयो। काम गरे पनि हुने, नगरे पनि हुने, गरे के पाउने, नगरे के पाउने, केही पनि व्यथितिका साथ हामी चलिरहेका छौँ। त्यसो हुनाले आज हामी
राजनीतिक अस्थिरताको प्रभाव ब्युरोक्रेसीमा पनि पर्यो र
त्यसो हुनाले हाम्रो त यसो नि सर, हाम्रो त किन एकदम यस्तो एउटा बोल्ड तपाईँको चाहिँ एउटा युगान्तकारी परिवर्तन भयो कि यस्तो परिवर्तन विश्वमा भएकै छैन। हेर्नुहोस्, शान्तिपूर्ण ढङ्गले तपाईँ गणतन्त्र आएको छ, 240 वर्षदेखिको राजतन्त्रलाई समाप्त पारेका छौँ र एउटा नयाँ प्रश्न यतिखेर त हामी त भिजन मिसन गोल के हुनसक्छ, रोड म्याप हामीसँग हुनुपर्थ्यो। खै पोलिटिक्समा पार्टी कहाँ अल्झी हेर्नुहोस् त, संविधान बनाए, जारी गर्न सम्भव भयो त लागू गर्न सम्भव भएन, अनि मारामार छ तपाईँको चाहिँ। अनि हिजो राति यो मैले
आजै देशभर मुठभेड अवस्था छ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
तपाईँलाई उदाहरणको लागि
पक्कै पनि यो राजनीतिक अस्थिरता कारणले गर्दा हरेक क्षेत्रमा, मुलुकका हरेक क्षेत्रमा त्यसले प्रभाव पार्छ र कर्मचारी संयन्त्रमा पनि त्यो समस्या राजनीतिक संरचना गाँजिएको छ होइन।
हजुर हजुर हजुर
हामी अन्तिममा छौँ। अब अन्तिममा म पाठकज्यूबाट छोटोमा एउटा सवाल चाहन्छु, संशोधित ऐन कस्तो हुनुपर्छ छोटोमा?
अहिले मैले भने संशोधित ऐनमा अहिले यसको मूल उद्देश्य भनेको अहिले संविधानमा भएको व्यवस्थाहरूलाई कार्यान्वयन गर्ने हो, निजामती सेवा सम्बन्धी
ऐनभन्दा संशोधनभन्दा पनि नयाँ ऐनकै खाँचो छ।
नयाँ ऐन। त्यसै किनभने त्यसले संविधानले एउटा नयाँ वातावरण बनाइदियो, नयाँ आवश्यकता, नयाँ अपेक्षा पनि छ।
केन्द्र, प्रदेश र स्थानीय त तिनटैलाई समेट्ने खालको पक्कै पनि
अब नयाँ अपेक्षा पनि छ। यो तिनवटा पुरा गर्नको लागि तिन चारवटा कुराहरू चाहिन्छ। एउटा अहिले संविधानले के भन्यो भने अब निजामती सेवा केन्द्रीकृत हुँदैन, सङ्घ, प्रदेश र स्थानीयमा हुन्छ भन्यो।
विकेन्द्रीकृत हुन्छ, स्थानीय
अब त्यसलाई कार्यान्वयन गर्नु पर्यो पहिला। अर्को निजामती सेवा जनताप्रति उत्तरदायी हुन्छ, कार्य सम्पादन गर्न सक्षम हुन्छ र इमान्दार पनि हुन्छ। हो, त्यसलाई कार्यान्वयन गर्नको लागि अहिलेका जुन बुँदाहरू आयो त्यो। तेस्रो भनेको निजामती सेवाको संस्थागत विकासका धेरै इस्युहरू छन्, त्यो इस्युलाई पनि अहिले एड्रेस गर्नुपर्छ। किनभने अहिले सङ्घीय संरचनामा गएपछि धेरै अपेक्षाहरू आउँछ, जनताबाट पनि आउँछ, राजनीतिक नेतृत्वबाट होला। त्यसलाई पुरा गर्न सक्ने संस्थागत क्षमता पनि चाहिन्छ। संस्थागत क्षमता भनेपछि अहिले कर्मचारी अहिले आइहाल्यो, कर्मचारीको सरुवाको विषय होला, बढुवाको विषय होला, सरुवा बढुवा सुविधा व्यवस्थापनका कुराहरू होला, अथवा सहभागिताको कुराहरू होला, नागरिकले गर्ने नियन्त्रणका कुराहरू होला, नागरिकको सहभागिताको कुराहरू, यो सबै कुरो के भने संरचनागत परिवर्तन नगरिकन हुँदैन।
सरुवा बढुवा सुविधा, पेन्सन सुविधा सबै कुराहरू।
प्रक्रियागत परिवर्तनले अहिलेको आवश्यकता सुल्झँदैन।
ढकालज्यू, यही सवाल
अब अहिले निजामती सेवा अब ऐन जुन पाँचौँ संशोधनको विषय अलिक बढी चर्चाको रूपमा आएको छ, अब यसलाई चाहिँ
तपाईँ चाहिँ ऐन संशोधन भन्दा पनि नयाँ आवश्यक ठान्नुहुन्छ होइन?
मैले अब यो सङ्क्रमणकालीन स्थितिमा केही व्यवस्थापन गर्नुपर्ने पनि हुनसक्ला, त्यसको लागि गर्नु त पर्छ नै होइन। तर मूल कुरा के हो भन्दाखेरि यो त मदर ल हो नि निजामती प्रशासन भने चाहिँ, किनभने यो माउ कानुनलाई हामीले अलपत्र बनाउनुहुन्न, यसका आधारमा अरू कानुनहरू व्यवस्थित हुन्छन्।
पक्कै पनि।
त्यसो भएको हुनाले यो माउ कानुनलाई सबैभन्दा राम्रो सङ्घीय कानुनको रूपमा निर्धारण गरिदिएपछि त्यसका आधारमा भोलि प्रदेशको र स्थानीय तहमा जाँदाखेरिको निजामतीको समेत कानुनलाई व्यवस्थित गर्न र त्यसलाई चाहिँ राम्रो बनाएर लिएर जान सकिन्छ भन्ने अवधारणा हामीले लिनुपर्छ। र तेस्रो कुरा चाहिँ जनतालाई अर्थात् सेवाग्राहीलाई हामीले सेवा कसरी छिटो छरितो र पारदर्शी ढङ्गले वितरण गर्न सक्छौँ, त्यो मानसिकतामा हामी पनि परिवर्तन हुनका लागि हाम्रो पनि तयारी अब अत्यन्त परिवर्तनमा अब परिवर्तनको मानसिकता बनाउनु पर्यो, परिवर्तन हुनु पर्यो।
तपाईँहरू पनि परिवर्तन हुनु पर्यो, जनताको अलिक बढी माग चाहिँ तपाईँहरू परिवर्तन भइदिनुहोस् भन्ने छ है।
र तेस्रो कुरो चाहिँ ट्रेड युनियनलाई व्यवस्थित गर्ने गरी सरकारले यो ट्रेड युनियन भनेको चाहिँ अब यो अहिलेको शब्द उपयुक्त हुन्छ हुँदैन, यो सौताको छोराछोरी जस्तो व्यवहार चाहिँ गर्नुहुन्न, यसलाई एउटा भाग हो भन्ने ढङ्गले व्यवहार गर्न सकियो,
राज्यकै एक भाग हो हामी पनि भनेर तपाईँ
प्रतिस्पर्धी भन्दा सहकार्यात्मक हुनुपर्छ।
सहकार्यको हिसाबले लानुपर्छ भन्ने मलाई लाग्छ।
अन्तिमा खनालज्यू एक लाइनमा भनिदिनुहोस् कि कस्तो हुनुपर्छ संशोधन र नयाँ कि यही आवश्यक छ, एक लाइनमा।
हजुर हजुर होइन, अघि नै हामीले छलफल गरिसक्यौँ नि, अघि नै छलफल गऱ्यौँ। एउटा टोटल निजामती क्षेत्रको सङ्घीयता अनुरूपको कानुन चाहिन्छ, तर यो अहिलेको टाइम फ्रेमवर्क, पोलिटिकल डिरेल अवस्था, पोलिटिकल पार्टीका नेताहरू अर्कोतिर हुनुहुन्छ, अघि एउटा छ तिनीहरूले पोलिटिकल।
राजनीतिक स्थायित्व आवश्यक पर्यो। हस् त, तिनैजनालाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु र यो समय र समाजको लागि।
हस्, thank you.
हवस्, धन्यवाद।
धन्यवाद।
आज हामीसँग हुनुहुन्थ्यो नेपाल सरकारका पूर्व सचिव प्रताप कुमार पाठक, त्यसै गरी निजामती कर्मचारी ट्रेड युनियनका अध्यक्ष पुण्य प्रसाद, वरिष्ठ उपाध्यक्ष प्रेमल कुमार खनाल। आजको विषय प्रसङ्ग थियो निजामती ऐन संशोधनको तयारी। आजको सन्दर्भ यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम आजको सन्दर्भ ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।